होला। को ढिलो भयो आज? ओके, हुन्छ, आउनुहोस् प्रार्थना गरौँ कि। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। परमेश्वर, हामी क्लासमा छौँ र आज फाइनली हामी एसओडी 1लाई सिकाउँदैछौँ र आजको इक्जामलाई आशिष दिनुहोस्। जुन विषयमा हामी अध्ययन गर्दैछौँ प्रभु, त्यसमा हामीलाई प्रकाश दिनुहोस्। तपाईँको वचनको सत्यताहरूमा हामी गहिरिन सकौँ अनि बलियो जरा गाड्न सकौँ। परमेश्वर, सही शिक्षा, खाँटी शिक्षा हामी सिक्न चाहन्छौँ प्रभु, अनि यही हामी गर्दैछौँ र तपाईँको मनबाट हामी लिन चाहन्छौँ, तपाईँको सोचबाट हामी उकाउन चाहन्छौँ। परमेश्वर, हामीलाई आशिष गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, सो आजको टपिक चाहिँ, आजको विषय, हामी कुन विषयमा अध्ययन गर्दैछौँ? स्वर्गदूतहरूको विषयमा। ओके, सो हामीले स्वर्गदूतहरूलाई वर्गीकरण गर्दाखेरि कति भागमा विभाजित गर्छौँ भन्नुहोस् त? कति भागमा? ओके, हामी दुई भागमा विभाजित गर्छौँ होइन। एउटा भनेको चुनिएका स्वर्गदूत जो चाहिँ पतित छैनन्, अर्को चाहिँ पतित स्वर्गदूतहरू, जसलाई दुष्ट आत्माहरू पनि भनेर बाइबलले नाम दिएको हामी पाउँछौँ। ओके, अब आज हामी पतित स्वर्गदूतहरूको विषयमा अध्ययन गर्दैछौँ र जहाँ हामी दुईवटा मुख्य विषयलाई लिनेछौँ। पहिलो चाहिँ शैतान शास्त्रलाई हामी हेर्नेछौँ, जसलाई हामी सेटनोलोजी भनेर भन्छौँ होइन। यो चाहिँ शैतानको विषयमा अध्ययन हो भने दोस्रो चाहिँ दुष्ट आत्मा शास्त्र अर्थात् डिमोनोलोजी भनिन्छ। यो चाहिँ दुष्ट आत्माहरूको विषयमा अध्ययन हो। अब सुरुमा हामी शैतान शास्त्रलाई हेर्नेछौँ है, अनि शैतानको अस्तित्वको विषयमा हामी हेर्नेछौँ होइन। शैतान वास्तवमा छ कि छैन होइन, यो चाहिँ एउटा प्रश्न हो होइन। के लाग्छ तपाईँलाई, शैतान छ कि छैन? के हुन्छ, शैतान छ? सो हामी क्रिस्चियनहरूले बताउने गर्छौँ अनि हामी विश्वास गर्छौँ कि शैतान चाहिँ अस्तित्वमा छ। तर धेरैले चाहिँ शैतानलाई एउटा दुष्ट शक्ति अथवा अन्धकारलाई प्रतिनिधित्व गर्ने तत्त्वको रूपमा लिन्छन् होइन। शैतानको वास्तविक व्यक्तित्व र उसको आफ्नै अलग्गै अस्तित्व रहेको सत्यतालाई इन्कार गर्नेछन् है। जस्तो गर्छन्, कस्तो भन्दाखेरि शैतान भनेको चाहिँ एउटा तत्त्व जस्तो हो अथवा भनौँ न एउटा अन्धकारको कुराहरूलाई प्रतिनिधित्व गर्ने एउटा नाम होइन जस्तोको रूपमा मानिसहरूले लिन्छ। तर व्यक्तिको रूपमा चाहिँ कतिपल्ट उसलाई नचिनेको हामी पाउँछौँ। जस्तो जति पनि दुष्टताको भरिपूरी छ त्यसको एउटा व्यक्ति छ, त्यसको नाम चाहिँ शैतान हो, जसबाट चाहिँ सबै दुष्टताहरू निस्केको हामी पाउँछौँ। अब दुष्टताको अस्तित्व मात्र होइन, तर दुष्टताको अस्तित्व एउटा व्यक्तिमा निहित छ भनेर चाहिँ नबुझेको हामी पाउँछौँ होइन। सांसारिक धर्महरूले कतिपल्ट शैतानले पनि यसलाई प्रचार गर्दछ होइन, ऊ आफू नभएको जस्तो गरी, उसको अस्तित्व छैन जस्तो गरी मानिसहरूलाई छलमा पार्ने काम चाहिँ शैतानले गर्छ। अब यदि मानिसले बाइबल परमेश्वरबाटको प्रकाश हो भनी विश्वास गर्छ भने शैतानको वास्तविकतालाई उसले इन्कार गर्न सक्दैन होइन। यदि हामी बाइबल विश्वास गर्ने विश्वासीहरू हौँ भने शैतान छ भनेर हामी विश्वास गर्छौँ। अनि उसको अस्तित्व र कार्यलाई बाइबलले स्पष्टसँग तथ्याङ्कित गरेको छ। अब हामी बाइबलमा देख्दछौँ होइन, बाइबलका पानाहरूमा, बाइबलका पुस्तकहरूमा शैतानको जिकिर गरिएको छ अनि उसलाई चित्रित गरिएको छ, उसलाई लुकाइएको छैन र उसको व्यक्तित्व चाहिँ स्पष्ट रूपमा प्रकट गरिएको छ। र उसको अस्तित्व र कार्यलाई स्पष्ट रूपमा बाइबलले तथ्याङ्कित गरेको छ। पुरानो करारका 7वटा पुस्तकहरूले उसको वास्तविकताको विषयमा सिकाउँछन्। जस्तो उत्पत्तिको पुस्तकमा हामी देख्छौँ होइन, सुरुमै उत्पत्ति 3 अध्यायमा हामी शैतानलाई देख्न सक्दछौँ। त्यसो पहिलो इतिहासमा हामी देख्दछौँ, अयुबको पुस्तकमा होइन, त्यहाँ हामी पिक्चरै देख्दछौँ होइन, एउटा सिन हामी त्यहाँ देख्न सक्दछौँ होइन, परमेश्वरको अगाडि शैतान हाजिर भएको हामी देख्छौँ। जस्तै भजन सङ्ग्रहको पुस्तकमा यशायाह, इजिकेल, जकरिया अनि थुप्रै अरू पुस्तकहरूमा पनि शैतानको जिकिर गरिएको छ। अनि हरेक नयाँ करारका लेखकहरूले उसको अस्तित्व, वास्तविकता र क्रियाकलापको विषयमा दाबी गर्दछन् अथवा ठोकुवा दिँदछन्। मतलब शैतान छ, 19वटा नयाँ करारका पुस्तकहरूले उल्लेख गर्दछन्। नभए जति पनि नयाँ करारका लेखकहरू छन् उनीहरूले त बताएकै छन् कुनै न कुनै पुस्तकमा, कुनै न कुनै लेखमा, र सँगै नयाँ करारका 19वटा पुस्तकले शैतानको जिकिर गर्दछन्। अनि सँगै येशू ख्रीष्ट आफैले पनि स्पष्टसँग शैतानको अस्तित्वको विषयमा बताउनुहुन्छ। र परमेश्वर आफै जब यस पृथ्वीमा हुनुहुन्थ्यो भने उहाँले शैतानको विषयमा बताउनुहुन्छ, तिमीहरूको पिता शैतान हो, तिमीहरूको बाबु झुट हो, होइन, तिमीहरू चाहिँ झुटका सन्तानहरू हो भनेर येशू ख्रीष्टले भन्नुभएको पाउँछौँ। अनि सँगै अरू थुप्रै ठाउँहरूमा होइन, मत्ती 13:39, लुका 10:18, लुका 11:18 होइन, अनि त्यहाँ शैतानलाई नै येशू ख्रीष्टले नाम लिनुहुन्छ होइन, अनि स्पष्टसँग उसको अस्तित्वको विषयमा येशू ख्रीष्टले बुझाउनुहुन्छ। यसको अर्थ हो कि ऊ अस्तित्वमा छ, त्यहाँ कुनै शङ्का छैन, वास्तवमै ऊ छ होइन, हामी कदापि झुक्किन सक्दैनौँ होइन, शैतान छ कि छैन भनेर होइन। अनि शैतानले चाहन्छ कि विश्वासीहरूलाई ऊ छैन भनेर मानिलिएको होइन। अब शैतानको सबभन्दा ठुलो झुट अहिले छल गर्ने एउटा तरिका भनेको के हो भन्दाखेरि ऊ आफै छैन। यहाँ दुष्टता जति पनि भइरहेको छ त्यसलाई प्रतिनिधित्व गर्ने त्यसको स्रोत चाहिँ एउटा व्यक्तिमा निहित छ, अनि त्यो व्यक्ति चाहिँ शैतान हो। तर मानिसहरूले बुझेको चाहन्छ कि, मानिसहरूले यसरी जानेको चाहन्छ कि ऊ छैन, उसको अस्तित्व छैन, ऊ वास्तवमा छैन, तर भनौँ न त्यहाँ केही दुष्टता चाहिँ छ होइन। अनि तर विश्वासीहरूले उसको शत्रुलाई चिन्न आवश्यक छ होइन र? होइन, हामीले हाम्रो शत्रुलाई चिन्न आवश्यक छ कि छैन होइन? अनि यो महत्त्वपूर्ण छ। अब अघिल्लो कक्षाहरूमा हामीले भनेका थियौँ कि शैतानको विषयमा हामी दुईवटा चरमतामा खस्न सक्छौँ होइन, स्वर्गदूतहरूको विषयमा सँगै यो पतित स्वर्गदूतको विषयमा पनि। पहिलो के हो? पहिलो हामी अन्जान रहन सक्छौँ, ओके, शैतानको विषयमा होइन, उसको अस्तित्व र युक्तिहरूको विषयमा हामी अन्जान रहन सक्छौँ होइन। त्यसको मतलब के हो? हामीले थाहा पाउन जरुरी छ होइन, यो चरमतामा हामी खस्न सक्दैनौँ। हामी बाइबल कलेजको विद्यार्थी सँगै हामी विश्वासी जो आत्मिक युद्धमा हामी दैनिक रूपमा सामना गर्छौँ अनि हामीले उसको अस्तित्व र युक्तिहरूलाई होइन जान्न आवश्यक छ, थाहा पाउन जरुरी छ। अनि सँगै दोस्रो के हो? शैतान र उसका कार्यहरूको विषयमा हामी अति व्यक्त हुन सक्दछौँ। भन्नु मतलब शैतानकै विषयमा सोच्ने होइन, परमेश्वरको भन्दा बढी होइन शैतानको विषयमा सोचेर समय व्यतीत गर्ने होइन, कतिपय क्रिस्चियनहरूले यस्तै गरेको हामी पाउँछौँ। तर यी दुवै चरमतामा हामी खस्नु हुँदैन, दुवै नै गलत हुन्। हामी उसको विषयमा अन्जान रहनु पनि हुँदैन, सँगै ऊबाटै बढी व्यक्त पनि हुनु हुँदैन होइन। अनि आज शैतान कुन ठाउँमा होला होइन, कहाँ उसले काम गर्दै होला होइन, अथवा होइन यहाँ मेरै छेउमा पो छ कोही, मेरो ढाड पछाडि पो छ कि होइन भनेर त्यति व्यक्त पनि हुन जरुरी छैन। ओके, सो यसलाई पनि तपाईँहरूले ब्यालेन्समा बुझ्न सक्नुहुन्छ। ओके, अब शैतान व्यक्ति हो, शैतान व्यक्ति भएको प्रमाणलाई हामी हेर्नेछौँ। ओके, यहाँ विल्मिङटन गाइड भन्ने एउटा पुस्तक छ जहाँ चाहिँ 6वटा बुँदामा शैतानको व्यक्तित्वलाई त्यहाँ व्याख्या गरिएको छ। पहिलो चाहिँ ऊ एउटा पतित स्वर्गदूत हो अथवा पतित स्वर्गदूतीय प्राणी हो, ऊ मानव प्राणी होइन र उसँग वास्तविक व्यक्तित्व भन्ने छ। जस्तो मत्ती 4:1 हामी हेर्छौँ भने जस्तो शैतान चाहिँ एउटा व्यक्ति हो होइन, एउटा पर्सन हो भनौँ न। जस्तो जसरी हामी प्रत्येकजना हरेकजना व्यक्ति हौँ होइन, अनि शैतान चाहिँ एउटा इन्डिभिजुअल हो होइन, एउटा कुनै शक्ति अथवा एउटा कुनै भनौँ न एउटा आत्मा, एउटा स्पिरिट जस्तो मात्रै होइन होइन, like that kind of spirit भन्ने जस्तो होइन होइन, यो एउटा पर्सन हो। दुष्टता केमा आधारित छ भन्दा एउटा व्यक्तिमा आधारित छ, त्यो भनेको शैतान हो। सम्पूर्ण दुष्टता, झुट, छल, कपट जति पनि खराब कुराहरू छ त्यसको सबै स्रोत कुन हो? को हो? शैतान हो। कि सो मत्ती 4:1 हामी देख्दछौँ यहाँ होइन कि तब शैतानद्वारा परीक्षा गरिनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनु। त्यो भन्नुको मतलब के हो? एउटा शक्तिद्वारा परीक्षा गरिनलाई अथवा एउटा भनौँ न वातावरणद्वारा होइन, खराब वातावरणमा येशू ख्रीष्टलाई लग्यो भनेको छैन, तर व्यक्तिद्वारा परीक्षा गरिनलाई, शैतानद्वारा परीक्षा गरिनलाई येशू ख्रीष्ट उजाड स्थानमा लगिनु। त्यसपछि दोस्रोमा उसँग बौद्धिकता छ, कारण हामी देख्न सक्छौँ कि उसले युक्तिहरू रच्दछ, योजना बुन्दछ। जस्तो हामी दोस्रो कोरिन्थी 2:11 अनि दोस्रो कोरिन्थी 11:3 अनि उत्पत्ति 3 अध्यायमा देख्न सक्दछौँ। अब यी पदहरू अत्यन्तै महत्त्वपूर्ण छन् होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर हामी एक दुईवटा हेरौँ होइन। दोस्रो कोरिन्थी 11:3 हामी हेर्नेछौँ। तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने मलाई डर लाग्छ। जस्तो उत्पत्ति 3 अध्यायमा हामी शैतानको धूर्त युक्तिहरू हैन अनि उसको योजनाहरूलाई देख्न सक्दछौँ, कसरी मानिस जातिलाई पतन गराउनलाई हैन उसले धूर्तता रचेको भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि त्यसपछि तेस्रो कुरा छ, उसँग सम्झन सक्ने सामर्थ्य छ, अथवा भनौँ ऊ सम्झन सक्छ हैन, अनि उसँग समझ शक्ति छ, मेमोरी पावर भनौँ न हैन। दोस्रो तिमोथी मत्ती 4:1-11 जस्तो त्यहाँ शैतानले भन्छ हैन येशू ख्रीष्टलाई हैन, उसले बाइबलको पद सम्झेर हैन, बाइबलको पद समेत उसले उल्लेख गरेको हामी पाउन सक्दछौँ। त्यसपछि उसँग इच्छा छ, दोस्रो तिमोथी 2:26 अनि यशायाह 14:13-14 हामी देख्दछौँ। अनि सँगै लुका 22:31 पनि हामी देख्न सक्दछौँ हैन, उसँग इच्छा छ भन्ने कुरा हैन। सो दोस्रो तिमोथी 2:26 एकचोटि हामी पढ्न सक्छौँ। अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउन्, जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नको निम्ति कैदमा हालिएका छन् हैन। यहाँ स्पष्ट हामी देख्दछौँ। त्यसपछि उसँग भावनाहरू छ हैन। ओके, शैतान जति भावनात्मकहरू को होला हैन, अत्यन्तै भावनाले बिरामी अनि ग्रसित चाहिँ त्यही शैतान हो। भावनामा के हुन्छन् भन्दाखेरि चाहना छ उसँग, लुका 22:31 हैन, पत्रुसलाई गाउँ झैँ निफन्ने चाहना उसले गरेको हामी पाउँछौँ। त्यसपछि उसँग घमण्ड छ, पहिलो तिमोथी 3:6 पदमा। त्यसपछि उसँग क्रोध छ अथवा रिस छ, प्रकाश 12:12 हामी पाउँदछौँ। रिसाएर आएको छ हैन, मतलब ऊ रिसाएको छ भन्ने कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि सँगै उसँग एउटा ठुलो व्यवस्थापकीय सामर्थ्य छ, पहिलो तिमोथी 4:1 अनि प्रकाश 2:9 र 24 हामी देख्न सक्दछौँ। यसको मतलब यो के हो? अब हामीले के भन्दैछौँ भन्दाखेरि यो चाहिँ एउटा व्यक्ति हो हैन, यो व्यक्तिमा हुने कुराहरू उसँग छ हैन, व्यक्तिले जसरी उसले काम गर्छ भन्ने कुरा हामी पाउँछौँ। अनि चाहिँ प्रमाणहरू हुन् र बाइबलले उसलाई व्याख्या गर्न व्यक्तिगत सर्वनामहरू पनि प्रयोग गरेको छ, जस्तो मत्ती 4:10, यूहन्ना 8:44 जसको झुटको पिता भनेर भनेको छ, दोस्रो कोरिन्थी 11:14-15 हैन, ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्ने व्यक्ति हैन भनेर उसलाई नामहरू दिएको हामी पाउन सक्दछौँ। ओके, अब यो चाहिँ भयो ऊ चाहिँ व्यक्ति भएको प्रमाणहरू हैन, जुन चाहिँ हामीले पदसहित तपाईँहरूलाई दिएका छौँ। ओके, अब शैतानको स्वभावलाई हामी हेर्नेछौँ। ओके, उसको नेचर कस्तो छ हैन, ऊ कहाँबाट आयो, कसरी उसको सुरुवात भयो। ओके, सो ऊ चाहिँ एउटा स्वर्गदूत, सरी, ऊ चाहिँ एउटा सृष्टि गरेको प्राणी हो। अवश्य ऊ स्वर्गदूत हो, तर ऊ एउटा के हो त, सृष्टि गरिएको प्राणी हो। हामी इजेकियल 28 अध्यायमा जान सक्छौँ। आज त्यहाँबाट हामी धेरै खण्डहरूलाई लिनेछौँ। ओके, इजेकियल 28:11-19 हामी पढ्न सक्दछौँ। ओके, अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे मानिसको छोरा, टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, त परिपूर्णताको छाप होस्, बुद्धिले भरपूर र सुन्दरतामा सिद्ध छस्। अब कतिले भन्ने गर्छन् कि यो त टायरको राजाको विषयमा लेखेको हो हैन। अनि कतिपय हामी बाइबलको पदहरूलाई कसरी हामी व्याख्या गर्छौँ भन्दाखेरि हो यो एक किसिमले वास्तवमै त्यो पृथ्वीमा भएको एउटा शासकको निम्ति लेखिएको हो, तर सँगै यसले शैतानलाई पनि चित्रित गर्दछ हैन। कतिपय पदहरू हामी देख्दछौँ कुनै सुलेमानको लागि लेखिएको जस्तो हामीलाई लाग्दछ, तर ठ्याक्कै हामी हेर्छौँ भने त्यो येशू ख्रीष्टको लागि लेखिएको हैन। र जब येशू ख्रीष्ट शासन गर्न आउनुहुन्छ हैन, उहाँको राज्यको अन्त हुने छैन हैन। जब यसलाई जुन तरिकाले यहाँ व्याख्या गरेको छ, टायरको शासक कुनै पनि हिसाबले यी कुराहरूसँग सम्बन्धित भएको हामी पाउँदैनौँ। जस्तो उसँग जति गुणहरूको, जसलाई जुन करूब भनेर भनेको छ हैन, अनि टायरको राजा कुन समयमा करूब थियो र हैन, अझै पनि यो चाहिँ लुसिफरको लागि लेखिएको हो भन्ने कुरा हामी देख्दछौँ। ओके, हामी 13 पद पढ्दैछौँ। ओके, त परिपूर्ण, प्रभु यहोवा भन्नुहुन्छ, त परिपूर्णताको छाप होस्, बुद्धिले भरपूर र सुन्दरतामा सिद्ध छस्। त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लाल मणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन त सृष्टि गरिएस् त्यही दिन तेरो खैजडीहरू र तेरा बाँसुरीहरूको कारिगरीमा चाहिँ तँमा तयार भयो। मतलब जुन दिन त सृष्टि गरिएस्। ओके, त्यसको मतलब के हो भन्दाखेरि ऊ सृष्टि गरिएको जीव हो। ओके, र यसको अर्थ यो हो, परमेश्वरसँग मात्र भएका गुणहरू शैतानसँग छैनन्। जस्तो परमेश्वरसँग सर्वज्ञानता छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अब यी कुराहरू चाहिँ शैतानसँग छैनन्। ओके, एउटा सृष्टिको रूपमा ऊ आफ्नो सृष्टिकर्ताको अधीनतामा रहनुपर्छ र सृष्टिकर्ताप्रति जवाफदेही हुनुपर्छ। भन्नु मतलब के, शैतान भन्ने बित्तिकै हामी यति डराउँछौँ होइन, कतिपल्ट के हुन्छ कि जस्तो काम छुट्छ होइन, अनि वास्तवमा एउटा सृष्टि हो होइन, अनि परमेश्वरप्रति ऊ जवाफदेही हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। यद्यपि शक्तिशाली प्राणी भए पनि ऊ सृष्टि गरिएको प्राणीको रूपमा निश्चित सीमितताहरूभित्र ऊ छ। ओके, उसँग सबै अधिकार छैन, सर्वज्ञानी छैन, सर्वव्यापी छैन होइन। अनि परमेश्वर जसरी उसले कार्य गर्न सक्दैन होइन, जबकि उसले परमेश्वर जस्तै हुन चाहेको हामी पाउन सक्दछौँ। ओके, अनि त्यसपछि ऊ एउटा आत्मिक प्राणी हो होइन। उसको स्वभावलाई हामी हेर्छौँ भने ऊ एउटा आत्मिक प्राणी हो। शैतान अर्थात् लुसिफर करूब भनिने श्रेणीका स्वर्गदूतहरूमा पर्दथ्यो। इजिकेल 28:14 हामी देख्दछौँ। हेर्नुहोस् त, तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्, अनि मैले तँलाई यस्तो ठहराएँ, तँ परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, तँ आगोका पत्थरहरूको बीचमा हिँडडुल गर्थिस्। ओके, अब हामीले स्वर्गदूतहरूको श्रेणी अर्थात् दर्जालाई हामीले अघिल्लो क्लासमा पढाएका थियौँ। यो चाहिँ करूब श्रेणीको स्वर्गदूत हो अनि स्पष्ट रूपमा बनाइएका स्वर्गदूतहरूमध्ये ऊ उच्च थियो, उच्च दर्जाको थियो भनेर प्रकटित छ होइन। 12 पदलाई हामी हेर्छौँ भने। अनि त्यही भएर प्रधान स्वर्गदूत माइकलले मोसाको शरीरको विषयमा उसलाई हप्काउँदैनन्, योदा 9 अध्याय 9 पद। तर उसले ऊ प्रधान होइन, तर उसका दुष्ट दूतहरूको चाहिँ ऊ प्रधान भएको हामी पाउँछौँ। अहिले चाहिँ ऊ प्रधान स्वर्गदूत होइन, तर उसका दुष्ट दूतहरूको चाहिँ प्रधान स्वर्गदूत हो होइन। अनि उसको वर्तमान पतित अवस्थामा पनि उसँग ठुलो मात्रामा शक्ति छ, जबकि परमेश्वरको अनुमतिको मातहतमा त्यो छ। त्यसै कारण उसलाई संसारको देव र आकाशको अधिकारको शासक भनेर भनेको छ। दोस्रो कोरिन्थी 4:4 र एफिसी 2:2 हामी पाउन सक्दछौँ। ओके, सो यो चाहिँ भयो उसको स्वभाव। ओके, अब शैतानको सृष्टिको विषयमा हामी हेर्नेछौँ। ओके, सो अब हामीले भन्यौँ कि शैतान सृष्टि गरेको प्राणी हो होइन। अनि यदि ऊ सृष्टि गरेको प्राणी होइन भने त अवश्य ऊ अनन्त हुनु पर्यो होइन। जस्तो तपाईँ र हामी सृष्टि गरेका प्राणीहरू हौँ अनि हाम्रो सुरुवात छ, हामी अनन्त छैनौँ। अनि शैतान पनि त्यस्तै हो, कि त ऊ अनन्त हुनु पर्यो अथवा स्व अस्तित्वमा आएको प्राणी हुनु पर्यो, नत्र भने ऊ चाहिँ सृष्टि गरेको प्राणी हो। तर बाइबलले घोषणा गर्छ कि सबै कुराहरू येशू ख्रीष्टद्वारा आए, सबै कुराहरू येशू ख्रीष्टद्वारा आए र उहाँद्वारा नै सबै कुराहरू बनिए। अनि परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभएको हो अनि कुनै पनि कुरा उहाँद्वारा बाहेक बनाइएका होइनन् होइन। यूहन्ना 1:3 अनि कलस्सी 1:16-17 हामी देख्न सक्दछौँ। अब सबै स्वर्गदूतहरूलाई सृष्टि गर्नुहुने येशू ख्रीष्ट नै हुनुहुन्छ र उसको सृष्टिको समय ठ्याक्कै बताइएको छैन। हामीले अस्ति अघिल्लो क्लासमा पनि भन्यौँ, स्वर्गदूतहरू जतिखेर बनाए अब लुसिफर पनि त्यतिखेर नै बनाइयो होइन। सिधा सिधा सरल छ होइन, त्यति हामी बुझ्न सक्छौँ। अनि तर इजिकेल 28:13 बताइए चाहिँ शैतान पृथ्वीमा भएको अदनको बगैँचामा थियो भन्ने कुरा परमेश्वरले हामीलाई बताउनुहुन्छ। र अवश्य पनि परमेश्वरले अदनको बगैँचा बनाउनुभन्दा पहिले नै ऊ बनाइएको थियो भन्ने कुरा हामी बुझ्न सक्दछौँ होइन। 13 पदमा हामीले भन्यौँ नि होइन, हेऱ्यौँ त हेऱ्यौँ कि परमेश्वरको बगैँचा अदनमा थिइस् भनेर भनेको छ होइन। अनि परमेश्वरले अदनको बगैँचा बनाउनु भयो होइन सृष्टिमा। त्यसपछि अनि त्यो बनाउँदै गर्दाखेरि सायद अदनको बगैँचा बनाइसक्दाखेरि जस लुसिफर त्यहाँ थियो। ओके, यति कुरा चाहिँ हामी बुझ्न सक्छौँ। ओके, उत्पत्ति 2:8 तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसपछि 28:11-19 होइन, यो पदमा हामी धेरै शैतानको बारेमा होइन, उसको विषयमा हामी थाहा पाउँदछौँ। अनि यी पदहरूको तस्बिरमा उसको सृष्टिको समयमा उसको वास्तविक चरित्रहरूको विषयमा हामी धेरै कुराहरू सिक्न सक्छौँ। जस्तो यी पदहरूले स्पष्ट रूपमा विचार दिएको हामी पाउन सक्छौँ कि शैतान चाहिँ अत्यन्तै उच्च अवसर प्राप्त प्राणी थियो होइन, ऊ परमेश्वरको सृष्टिको प्रतीक थियो भनेर होइन। जस्तो तपाईँहरूले हेर्नुहोस् कि उसँग के के कुराहरू थिए होइन, ऊ ढाकेर राख्ने अभिषिक्त करूब थियो, अनि परमेश्वरको पर्वतमाथि ऊ थियो, आगोका पत्थरहरूको बीचमा ऊ हिँडडुल गर्थ्यो होइन। अनि जबसम्म उसमा अधर्म पाइएन, ऊ सृष्टि गरेको दिनदेखि आफ्नो चालहरूमा ऊ सिद्ध थियो होइन, भनेपछि अत्यन्तै अवसर प्राप्त स्वर्गदूत थियो होइन। जस्तो हामी हेर्छौँ भने लुसिफर जब बनाएको थियो, पहिलो कुरा उसँग असाधारण बुद्धि र सुन्दरता थियो। ओके, मतलब 28:12 पदमा हामी हेर्न सक्छौँ।
यति बुद्धि उसँग थियो अनि यति सुन्दर ऊ थियो होइन, अत्यन्तै सुन्दर सिद्ध होइन, परमेश्वरको सृष्टिको एउटा प्रतीकको रूपमा हामी पाउन सक्दछौँ। अनि त्यसपछि उसित असीमित छत्रछारी थियो होइन। 13 पदलाई हामी हेर्छौँ भने यहाँ भनेको छ उसँग के के थियो, जस्तो यहाँ विभिन्न बहुमूल्य पत्थरहरूको विषयमा अनि उसको पहिरनहरूको विषयमा बताइएको छ होइन। असीमित छत्रछारी भनेको जे उसले पहिरेको थियो, जे उसको महिमा थियो, जुन महिमामा परमेश्वरले उसलाई बनाउनु भएको थियो। त्यसपछि अर्को छ उसको असाधारण कार्य थियो होइन। 14 पदमा हामी हेर्दछौँ उसलाई ढाकेर राख्ने अभिषिक्त करूब भनिएको छ, जसले परमेश्वरको सिंहासनको सुरक्षा गर्दथ्यो र स्वर्गमा आराधना अगुवाई गर्दथ्यो। अत्यन्तै भनौँ न सेन्सिटिभ जब हामी पाउन सक्छौँ। परमेश्वरको सिंहासनलाई अनि परमेश्वरको पवित्रतालाई उसले सुरक्षा गर्नु पर्दथ्यो अनि सँगै उसले स्वर्गमा आराधनाको झुन्डलाई होइन अगुवाई गर्ने काम पनि गर्दथ्यो। त्यसपछि चौथोमा ऊ असाधारण रूपमा सिद्ध थियो, भन्नु मतलब ऊ पर्फेक्ट थियो होइन। अनि परमेश्वरले आदमलाई पर्फेक्ट भन्नु भएन होइन, ऊ एउटा निर्दोष प्राणी थियो होइन, इनोसेन्ट भनेर हामी भन्न सक्छौँ, तर शैतान चाहिँ सिद्ध थियो होइन। अनि जब हामी ख्रिस्टको स्वरूपमा हुन्छौँ भने हामी सिद्ध हुनेछौँ एक दिन, तर शैतान चाहिँ सिद्ध प्राणी थियो होइन। अनि हेर्नुहोस्, जब सिद्ध प्राणीहरू पतित हुन्छन् भने के हुन्छ होइन, जब यो सिद्ध प्राणी पतित हुन्छ भने के हुन्छ भन्ने कुरामा हामी अहिले जानेछौँ होइन। अनि यो अर्थमा के उसँग खाँटी र पूर्ण नैतिक इमान्दारिता थियो अरे, वाह होइन। जस्तो यसलाई जब हामी हेर्छौँ भने परमेश्वरले उसलाई बनाउँदाखेरि उसँग पूर्ण रूपले नैतिक इमान्दारिता थियो होइन। ऊ भनौँ न यस्तो चिटर थिएन होइन, जब ऊ उसमा अधर्म नहुँदाखेरि होइन, ऊ त्यस्तो थिएन होइन, ऊ सिद्ध थियो भन्ने कुरा हामी पाउन सक्छौँ होइन, किनकि परमेश्वरले उसलाई बनाउनु भएको। ओके, अब कसरी सबै कुराहरू बिग्रियो त उसको जीवनमा होइन, लुसिफरको जीवनमा कसरी सबै कुराहरू अपसाइड डाउन भयो होइन, उल्टो भयो। शैतानको पापलाई हामी हेर्नेछौँ अब। ओके, शैतानको पाप अथवा पतन इजकेल 28:15 भनेको छ, जबसम्म तँमा अधर्म पाइएन होइन। यो भन्नु मतलब के हो? परमेश्वरले उसलाई सृष्टि गर्नुभयो अनि एउटा निश्चित समयसम्म ऊ सिद्ध थियो होइन। ऊ परमेश्वरको इच्छा अनुसार, परमेश्वरले मार्गनिर्देशन गरे अनुसार, परमेश्वरको अधिकारको मातहतमा रहेर ऊ काम गर्ने गर्दथ्यो, भनौँ न ऊ हिडुल गर्ने गर्दथ्यो, परमेश्वरको मातहतमा ऊ चल्ने गर्दथ्यो। तर एक दिन कुनै समय यस्तो भयो कि एक समयमा गएर होइन यस्तो भयो कि उसमा अधर्म पाइयो। जबसम्म अधर्म पाइएन भन्नुको मतलब के हो? एक समय उसमा अधर्म पाइयो अनि पाप चाहिँ उसमा भेटियो। ओके, सो बाइबलमा यही एउटा पदले मात्र पापको सुरुवातको विषयमा ठ्याक्कै बताउँदछ। ओके, सो हामीलाई थाहा छ हामी पापी हौँ। ओके, हामी पापी हौँ नि होइन, हामीसँग पाप स्वभाव छ नि होइन र कि छैन? कि सबैजना धर्मी भनौँ न, ओके धर्मी त छौँ हामी होइन, कि होइन पापै नजान्नु भन्नेसँग पो म कुरा गर्दैछु कि होइन। एनिवेज, सो हामी सबैसँग पाप छ, हामीलाई थाहा छ पाप के हो भनेर। अनि यो कहाँबाट सुरु भयो भन्दाखेरि यो आदम र हब्बाबाट सुरु भएन वास्तवमा। ओके, सो यो चाहिँ लुसिफरबाट सुरु भयो। उसको हृदयमा सबैभन्दा पहिलो प्राणी जसले पाप गर्यो त्यो चाहिँ लुसिफर हो। ओके, उसको हृदयमा अधर्म भेटिएको हामी पाउन सक्दछौँ। अनि शैतानको पापको विवरण अन्य ठाउँहरूमा पनि पाइन्छ, तर ठ्याक्कै सुरुवात चाहिँ यही खण्डमा होइन, यही पदमा इजकेल 28:15 दिएको हामी पाउँछौँ। अनि अवश्य पनि यो पाप परमेश्वरको अनन्त योजनाभित्र पर्नु नै पर्दछ होइन, किनकि यदि परमेश्वरलाई थाहा थिएन लुसिफरले पाप गर्छ भन्ने कुरा थाहा थिएन भने त होइन समस्या भयो। उहाँको अनन्त योजनामा उहाँ सर्वज्ञानी हुनुहुन्न भन्ने कुरा हामी देख्दछौँ। तर परमेश्वर यो पाप र दुष्टताको सृष्टिकर्ता हुनुहुन्न। ओके, सो लुसिफरले पाप गर्यो तर पापलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्न। त्यसो भए के त एउटा प्रश्न, यदि परमेश्वरले लुसिफरलाई बनाउनु भयो अनि लुसिफरले पाप गर्यो भने पापलाई बनाउने को हो त? होइन, फर्स्ट प्लेसमा नै परमेश्वरले किन लुसिफरलाई नबनाउनु भएन त होइन, मतलब बनाउनु नभएको भए हुन्थ्यो नि त होइन। अनि के लाग्छ तपाईँहरूलाई होइन, के परमेश्वरले पापलाई सृष्टि गर्नुभएको हो कि होइन? होइन। ओके, हो होइन। ओके, अब के कुराले पापलाई सम्भव बनायो होइन, के कुराले चाहिँ पापलाई सम्भव बनायो? पापको अथर के हो होइन? स्वतन्त्र इच्छा। ओके, सो राम्रो एन्सर। ओके, त्यही नै हो एन्सर। ओके, स्वतन्त्र इच्छा जसले पापलाई के बनायो? सम्भव बनायो होइन। अनि यसको विषयमा हामी धेरै बताउन सक्छौँ, तर परमेश्वरले जब मानिसहरूलाई अनि यी प्राणीहरूलाई बनाउँदै गर्दा स्वतन्त्र इच्छा दिनुभयो भने त्यहीँ चाहिँ हामी देख्न सक्दछौँ त्यहाँ असल गर्ने पनि इच्छा छ होइन, स्वतन्त्रता छ भने खराब गर्ने पनि स्वतन्त्रता छ। अनि स्वतन्त्र इच्छा दिनु चाहिँ एउटा ठुलो रिस्क लिनु हो होइन र। मैले एउटा यस्तो प्राणीलाई बनाउँदैछु जो चाहिँ आफ्नै इच्छाले जे पनि जे चाहे त्यही गर्न सक्छ भनेपछि परमेश्वरले त्यो रिस्क लिनुभयो, किनकि स्वतन्त्र इच्छाद्वारा नै त्यहाँ प्रेम सम्भव छ, स्वतन्त्र इच्छाद्वारा नै त्यहाँ आराधना सम्भव छ होइन, स्वतन्त्र इच्छाद्वारा नै त्यहाँ परमेश्वरको महिमा सम्भव छ। त्यो भएको कारणले परमेश्वरले स्वतन्त्र इच्छा दिनुभयो र सँगै यसलाई गलत तरिकाले प्रयोग गरेको कारण यो पहिलो प्राणीमा यो लुसिफरमा चाहिँ पाप आएको हामी देख्दछौँ। के अब लुसिफरको विद्रोह जसले गर्दा ऊ पतित भयो है। सो यो महत्त्वपूर्ण छ, सायद लेख्नु पनि पर्ने हुन्छ कि तपाईँहरूले इक्जाममा होइन, अहिले नलेखे पनि। ओके, सो लुसिफरको विद्रोह, ओके, यो 4 चरणमा उसले विद्रोह गरेको हामी पाउन सक्छौँ, जसको विवरण हामी इजिकेल 28:15-17 पाउन सक्दछौँ। ओके, सो पहिलो चरण भनेको के हो? पहिलो चरण घमण्ड, ओके, जुन चाहिँ हामी 17 पदमा पाउन सक्दछौँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्। मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ, राजाहरूले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ। ओके, सुरुमा चाहिँ उसमा घमण्ड हामी देख्दछौँ। उसको सुन्दरता र उसको पदको घमण्डको कारणले लुसिफरको हृदय उचालिएको थियो होइन। उसले ऐना हेरेर आफैलाई भन्थ्यो कि म अझ धेरै कुराहरूको लायक छु होइन, स्वर्गदूतहरूभन्दा माथि हुने कुरा मैले हासिल गरेँ, अब म परमेश्वरभन्दा पनि माथि हुन चाहन्छु अनि म परमेश्वरको बराबरी हुन योग्यको छु भन्ने कुरा उसले सोच्दथ्यो। अनि ऊ भयानक घमण्डको बिमारीले होइन, बिरामीले बिमार भएको थियो होइन। कतिलाई घमण्डको रोग लागेको छ, कसैले उठाउनु होइन, कतिपल्ट हामीलाई लाग्छ। ओके, सो यो यस्तो रोग हो जुन चाहिँ घस्रिँदै आउँछ होइन, तपाईँलाई थाहा हुँदैन तपाईँलाई लागेको होइन। लुसिफर यसरी घमण्डी भएको उसलाई थाहा भएन कि ऊ घमण्डी भएको छ भनेर होइन। अनि बिस्तारै होइन ऊ बिमारीले ग्रसित हुन थाल्यो, बिस्तारै उसले बुद्धि भ्रष्ट पार्यो र उसको ज्योति चाहिँ अन्धकारमा परिणत भयो होइन। हितोपदेश 16:18 उसको जीवनमा वास्तविक भयो होइन। विनाशको अघि के आउँछ? घमण्ड आउँछ। अनि पतनको अघि हठी मन आउँछ होइन। अनि वास्तवमै होइन उसको पतनभन्दा अघि होइन, उसको विनाशभन्दा अघि उसका घमण्ड आएको हामी पाउँछौँ। अनि घमण्ड भनेको आफैलाई उचाल्नु हो होइन, जे म होइन त्यो बन्न खोज्नु हो। ओके, सो शैतानले परमेश्वरभन्दा माथि आफैलाई उचाल्ने प्रयास गर्यो। ऊ परमेश्वर होइन तर परमेश्वर जस्तै हुन खोज्यो। ओके, सो म परमेश्वरको बराबरी हुन सक्छु होइन, म वास्तवमा परमेश्वर होइन। ओके, हामी पनि परमेश्वर होइन, हामी कहिले परमेश्वर बन्ने छैनौँ। तर लुसिफरले सोच्यो कि ऊ परमेश्वर बन्न सक्छ होइन। अनि वास्तवमा यसलाई चाहिँ हामीले गार्ड गर्न जरुरी छ। ओके, घमण्ड भनेको चाहिँ मोन्स्टर सिन हो भनेर पास्टर स्टिभनले भन्नुहुन्छ। त्यो भनेको के अत्यन्तै राक्षसी होइन, विनाशक पाप चाहिँ घमण्ड हो। तपाईँलाई थाहा हुँदैन तपाईँ घमण्डी भएको कि। सो कतिपल्ट हामी अरूलाई चाहिँ घमण्डी देख्छौँ तर हामीलाई थाहा छ कि छैन म आफै चाहिँ घमण्डी छु कि छैन। ओके, सो तपाईँलाई थाहा छैन घमण्डी भएको तपाईँ, अनि तपाईँले त्यसपछि केही मुभमेन्टहरू गर्नुहुन्छ, त्यसपछि तपाईँले केही कामहरू गर्नुहुन्छ, अनि त्यसको नतिजा तपाईँले फेरि आफ्नै अगाडि देख्नुहुन्छ कि। सो यो चाहिँ जहिले पनि राम्रो हुन्छ होइन, हामी आफैलाई परमेश्वरको अगाडि नम्र तुल्याएर रहनु होइन, किनकि हामीले अनुग्रह पाइरहन्छौँ। तर चेक गर्नु पनि राम्रो, मेरो स्पिरिचुअल हेल्थलाई चेक गर्नु पनि राम्रो होइन, के म साँच्चै नम्र छु त होइन। म आफै बाई the way घमण्डी मान्छेले आफूलाई नम्र भन्न मनपर्छ कि, do you know that? सबैलाई मनपर्छ कि एभ्री क्रिस्चियनहरूलाई उनीहरूलाई लाग्छ कि घमण्डी त त्यो व्यक्तिहरू, फरिसीहरू पो घमण्डी हुन् होइन, तर मेरो विषयमा के त होइन, म त नम्र हुँ होइन। वास्तवमा कसैले पनि म घमण्डी हो भनेर स्वीकार गर्दैन। जस्ट चेक इन, तपाईँको स्पिरिचुअल हेल्थलाई चेक गर्नुहोस्, समवेयर त्यहाँ घमण्ड छ कि छैन। ओके, त्यो चाहिँ अत्यन्तै राम्रो कुरा हो यदि तपाईँ परमेश्वरसँग सही हिँडाइमा हिँड्न चाहनुहुन्छ भने। ओके, सो दोस्रो चरण अपवित्रता। ओके, सो अपवित्रता चाहिँ के हो भन्दाखेरि जसको अर्थ कमसर ठान्नु भन्ने हुँदछ, परमेश्वरको पवित्रतालाई गम्भीर रूपमा नलिनु होइन। 16 पद, तेरा व्यापारका मालहरूको प्रशस्तताले गर्दा तिनीहरूले तेरो भित्री भाग अत्याचारले भरिएका छन् अनि तैँले पाप गरिस्। वा हेर्नुहोस् त, अघि अधर्म भेट्यो अनि अहिले के गर्यो? पाप गर्यो। यसकारण मैले तँलाई अशुद्ध ठानेर परमेश्वरको पर्वतबाट फ्याँकिदिएँ, अनि हे ढाकेर राख्ने करूब, मैले तँलाई आगोका पत्थरहरूको बिचबाट नाश गरिदिएँ। ओके, सो अपवित्र पाउनुभयो परमेश्वरले ओके शैतानलाई। लुसिफरको घमण्ड र उसको बुद्धि भ्रष्ट भएको कारणले परमेश्वरले उसको तल र माथि राखिदिनु भएको पवित्र कुराहरूलाई साधारण कुराहरू जस्तै व्यवहार गर्न थाल्यो। उसले बिर्स्यो कि परमेश्वर उसको शिक्षक हुनुहुन्छ र परमेश्वरले उसलाई नियुक्त गर्नुभएको हो अनि परमेश्वरको मातहतमा ऊ छ भन्ने कुरालाई उसले बिर्स्यो र उसलाई अधिकारको पदमा परमेश्वरले राख्नुभएको हो भन्ने कुरा उसले बिर्स्यो। र जब हामी परमेश्वरले पवित्र ठान्नुभएका कुराहरूलाई कमसल ठानेर व्यवहार गर्छौँ भने यो अत्यन्तै गम्भीर कुरा हो। ओके, सो त्यो भन्नुको मतलब के हो होइन, हामी पुलपिटसँग हेलचेक्राइ गर्न सक्दैनौँ होइन, हामी परमेश्वरका अभिषिक्त जनहरूसँग हेलचेक्राइ गर्न सक्दैनौँ होइन। सँगै परमेश्वरले पवित्र ठान्नुभएका कुराहरूलाई हामी अपवित्र तुल्याउन सक्दैनौँ। सो त्यहाँ धेरै कुराहरू छन् जसलाई परमेश्वरले अत्यन्तै हाई रिगार्ड राख्नुहुन्छ कि परमेश्वरको पवित्रता होइन, अनि ती कुराहरूलाई हामी चलाउन सक्दैनौँ होइन एक किसिमले होइन, अनि भनौँ त्यसलाई हामी गलत तरिकाले ह्यान्डल गर्न सक्दैनौँ। ओके, परमेश्वरको वचनलाई पनि होइन कतिपल्ट हामी गलत तरिकाले ह्यान्डल गर्न सक्दैनौँ। ओके, सो यो चाहिँ परमेश्वरले कुनै कुरालाई उच्च आदर दिनुभएको हुन्छ, तर मैले चाहिँ के गर्छु, त्यसलाई कम आदर दिन्छु होइन, कमसल ठान्छु होइन। सो त्यसको अर्थ के हो होइन, परमेश्वरले चाहिँ उच्च आदर दिनुहुन्छ र म चाहिँ त्यसलाई आदर दिँदिनँ होइन, भन्नु मतलब होइन समथिङ होइन मेरो हृदयमा केही छ भन्ने कुरा। त्यसपछि तेस्रो चरण अधर्म होइन, अधर्म जसको मतलब जानी जानी विद्रोह गर्नु। ओके, सो 15 पदमा हामी पाउँदछौँ, जबसम्म तँमा अधर्म पाइएन तबसम्म तँ तेरो सृष्टि गरेको दिनदेखि तेरा चालहरूमा सिद्ध थिइस् होइन। अनि जानी जानी विद्रोह गर्नु होइन, अधर्म। जब परमेश्वरले राखिदिनु भएको पवित्र कुराहरूलाई उसले साधारण जस्तो व्यवहार गर्न थाल्यो, तब मात्र केही समय पश्चात उसको गोप्य भित्री विद्रोह पूर्ण पड्किएको बाह्य विद्रोहमा परिणत भयो। ओके, सो जब हामी घमण्डी हुन्छौँ त्यसपछि परमेश्वरका पवित्र ठानेको कुराहरूलाई कमसल व्यवहार गर्न थाल्छौँ। अनि त्यसपछि मेरो भित्री हृदयमा जुन विद्रोह छ, जुन लुकेर बसेको छ, गोप्य छ, ओके, हामीलाई थाहा हुँदैन नि कोही भित्री हृदयमा होइन केही षड्यन्त्र रचिरहेको छ अथवा भनौँ भित्री हृदयमा ऊ विद्रोही भइरहेको छ भने होइन हामी थाहा पाउँदैन। तर यस्तो हुन्छ कि कुनै न कुनै समयमा गएर त्यो बाहिर निस्किन्छ, प्रस्फुटन हुन्छ। ओके, सो हिब्रू भाषामा अधर्म अथवा जानी जानी, अधर्म भनेको चाहिँ जानी जानी विद्रोह गर्नु हो होइन, जानी जानी होइन विद्रोह गर्नु। अनि अधर्म भनेको परमेश्वरको मनबाट तर्किएर स्वतन्त्र हुने इच्छा गर्नु हो। ओके, सँगै यो एउटा यस्तो घटी वा कमी हो जुन चाहिँ लुसिफरमा आइपरेको थियो। ओके, ऊ सिद्ध थियो तर पर्फेक्सनबाट ऊ घटेको हामी पाउँदछौँ, त्यही भएर उसमा अधर्म आएको थियो। ओके, त्यसपछि चौथो चरण के हो भन्दाखेरि नकारात्मकता। ओके, जसको मतलब झुट रोप्नु वा बुन्नु भन्ने हो। ओके, फुट रोप्नु अथवा भनौँ न त्यसलाई रोप्नु, जुन चाहिँ हामी 16 पदमा देख्दछौँ। ओके, तेरा व्यापारका मालहरूको प्रशस्तताले गर्दा तेरो भित्री भाग अत्याचारले भरिदिएका छन्। ओके, सो उसले व्यापार गर्न थाल्यो होइन स्वर्गमा, एउटा सेल्सम्यान जसरी। ओके, सो जब लुसिफरले बाह्य रूपमा नै परमेश्वरको विरुद्ध विद्रोह गर्न थाल्यो, तब बिस्तारै उसले स्वर्गदूतहरूको बीचमा पनि नकारात्मकताको बिउहरू रोप्न अथवा छर्न थाले होइन। अनि व्यापारका मालहरूको प्रशस्तताले गर्दा भनेर भनेको छ होइन। त्यसको हिब्रूमा अर्थ यस्तो हुन्छ कि लुसिफरले अन्य स्वर्गदूतहरूलाई उसको विरोधमा सामेल गर्न एक्ल्याउन थाल्यो। भन्नु मतलब के भन्दाखेरि स्वर्गमा ऊ एउटा सेल्सम्यान जसरी गयो होइन, एउटा मान्छेदेखि अर्को मान्छे होइन, ऊ शिव कहाँ गयो होइन, त्यसपछि यता आएर विकास कहाँ गयो होइन, त्यसपछि उहाँ भुवनलाई पनि छुन पुग्यो होइन, त्यसपछि होइन अरू नाम नलिएको सबैलाई भनौँ एक किसिमले सायद ऊ यस्तो यस्तो व्यक्तिहरू कहाँमा पुग्यो होइन, जो चाहिँ अत्यन्तै अलिक भनौँ न उसले यस्तो बिउहरू छर्यो होइन, मलाई लाग्छ सबै कहाँ उसले छर्यो होला। र त्यहाँ यस्तो व्यक्तिहरू पनि थिए जो चाहिँ सेल्स गर्दै गर्दाखेरि कस्टमरमा कन्भर्ट भयो। त्यहाँ यस्तो मान्छेहरू हुन्छन् जसले किन्दैनन्, नो पनि भन्छन्, र त्यहाँ यस्तो मान्छेहरू छन् जसले किन्छन् होइन। अनि ती एक तिहाईहरू चाहिँ ती हुन् जसले शैतानको सेल्सलाई होइन एक्सेप्ट गरे, उसले शैतानको झुटलाई किने, शैतानको झुटलाई उनीहरूले सुने होइन। अनि त्यो बिउ उसले छर्यो अनि सबै ठाउँमा सायद उम्रेन, तर धेरै ठाउँमा उम्रेको हामी पाउँछौँ होइन। एक तिहाईमा चाहिँ त्यो बिउ उम्रेको हामी पाउँछौँ। अनि उसले षड्यन्त्र सुरु गर्यो हो कि अब जो जो उसको विद्रोहमा सामेल भए उनीहरू मिलेर बाइबलले बताउँदछ कि एक तिहाई, 3 भागको एक भाग स्वर्गदूतहरू चाहिँ मूर्खतापूर्ण तरिकाले लुसिफरसँग विद्रोह गरेको हामी पाउन सक्छौँ। प्रकाश 12:3-4 तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् कि स्वर्ग लुसिफरले होइन विद्रोह गरेको कारण परमेश्वरले के के गर्नुभयो होइन। उहाँले त्यसलाई परमेश्वरको पहाडबाट फ्याँकिदिनु भयो अनि उसँग सङ्गति छैन, अनि उहाँले त्यसलाई जमिनमा फ्याँकिदिनु भयो होइन, उसँग पद पनि छैन। जब हामी यहाँ हेर्छौँ भने होइन 17, 18, 19 पदलाई तपाईँले हेर्नुहोस् होइन, फ्याँकिएको कुरा तपाईँले देख्न सक्नुहुन्छ। ओके, अब यही घटनाको बारेमा होइन यशैयाले पनि अझै जानकारी दिन्छन्। ओके, सो आजको क्लास यति लामो हुँदैछ कि मलाई थाहा छैन ओके कसरी हामी सिद्धाउँछौँ, तर यशैया 14लाई हामी हेर्न सक्छौँ। 14को 12-17, हे लुसिफर बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस्? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परमप्रधान जस्तै हुनेछु, तर त अधोलोकमा खाडलका पिँधहरूसम्म झारिनेछस्। ओके, सो शैतानले पाँचचोटि आफूलाई उचालेको हामी पाउँदछौँ होइन, पाँचचोटि होइन उसले म हुँ भन्ने कुरा भनेको हामी पाउन सक्दछौँ। ओके, सो परमेश्वरको विरुद्ध गरिएको विद्रोहमा शैतानको पाँचवटा म हुनेछुमा उसले आधारित रहेर विद्रोह गरेको हामी पाउँदछौँ। पहिलो कुरा, म स्वर्गसम्मै चढ्नेछु। ओके, शैतानले सर्वोच्च स्वर्गीय पदको चाहना गर्यो होइन। अवश्य ऊ स्वर्गमा थियो र यसले स्वर्गमा ऊ परमेश्वरको बराबरी हुन चाहने चाहनालाई दर्शाउँदछ। त्यसपछि परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासन उचाल्छु भन्नु मतलब शैतान सम्पूर्ण स्वर्गदूतहरूभन्दा माथि हुन चाहन्थ्यो होइन। माइकल प्रधान स्वर्गदूत र गब्रिएल भन्दा पनि ऊ माथि हुन चाहन्थ्यो। त्यसपछि सभास्थलको पर्वतमाथि पनि म बस्नेछु भनेर उसले भन्दछ। त्यो भनेको येशू ख्रीष्टको स्थान हो होइन, मसीहको दर्जा होइन, ख्रीष्टको स्थान उसले चाहेको हामी पाउँछौँ। त्यसपछि म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, त्यो भनेको परमेश्वरको मात्र भएको महिमा शैतानले चाहन्थ्यो होइन। यस्तो महिमा जुन परमेश्वर मात्र पाउन योग्यको हुनुहुन्थ्यो त्यो चाहिँ उसले पाउन चाहन्थ्यो। त्यसपछि म परम प्रधान जस्तै हुनेछु भन्नु मतलब शैतान परम प्रधान जस्तै हुन चाहन्थ्यो, ठ्याक्कै परमेश्वर जस्तै, परमेश्वरको जस्तै सामर्थ्य र सार्वभौमिकतालाई उसले हासिल गर्न चाहन्थ्यो। जति पनि यहाँ म म म म होइन, पाँचवटा म, म यस्तो गर्नेछु, यस्तो हुनेछु भनेर उसले भनेको हामी पाउँछौँ। यो सबै मसीहको स्थानहरू हुन्, सबै येशू ख्रीष्ट, जब येशू ख्रीष्ट महिमित स्थानमा अहिले उचालिनु भएको छ, उहाँ यही स्थानमा हुनुहुन्छ। अनि शैतानले पनि त्यही ठ्याक्कै त्यही स्थानको चाहना गरेको हामी पाउन सक्दछौँ होइन। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ त अधोलोकमा होइन, अनि खाडलका पिँधहरूमा झारिनेछस् होइन। पाँचचोटि उसले आफूलाई उचालेको हुनाले पाँचैचोटि ऊ फ्याँकिएको हामी पाउँदछौँ। र उसको पदबाट फ्याँकियो पहिलो कुरा, इजकेल 28:16। त्यसो दोस्रोमा ऊ स्वर्गबाट फ्याँकियो, यशैया 14:12 होइन, इजकेल 28:17 अनि लुका 10:18 हामी पाउँछौँ। त्यसपछि ऊ स्वर्गबाट दोस्रो स्वर्गमा झरेको छ, दोस्रो स्वर्गबाट ऊ पृथ्वीमा फ्याँकिनेछ। यो चाहिँ 7 वर्षे महासङ्कटमा होइन, प्रकाश 12:10 हामी देख्दछौँ। त्यसपछि ऊ पृथ्वीबाट पनि 1000 वर्षे शासनमा उसलाई अथाह कुण्डमा फ्याँकिनेछ, उसलाई अतल कुण्ड अथवा बटमलेस पिट होइन, पिँध नभएको खाडल भनेको छ प्रकाश 20:2-3 मा। अनि त्यसपछि जब ऊ 1000 वर्षे शासन सकिने बित्तिकै ऊ छोडिनेछ। त्यसपछि जब त्यहाँ अन्तिम युद्ध हुनेछ, अनन्त आगो र गन्धकको झिल अथवा अन्तिममा ऊ नरकमा फ्याँकिनेछ होइन, प्रकाश 20:10। ओके, पाँचचोटि उसले उचाल्यो, परमेश्वरले पाँचचोटि उसलाई के हानिदिनु भयो होइन, परमेश्वरले पाँचचोटि उसलाई तल खसालिदिनु भयो भन्ने कुरा हामी देख्नेछौँ। ओके, र शैतानको पाप अरू सबैभन्दा बढी विनाशक छ हैन। उसँग भएको महान अवसर, बौद्धिकता र पदको कारण शैतानको यस जघन्य पापले जताततै व्यापक क्षति र असर पारेको छ। यसले स्वर्गदूतहरूलाई असर पार्यो, यसले सारा मानवताहरूलाई असर पार्यो, अनि यसले सम्पूर्ण राज्य र संसारलाई नै असर गर्यो, किनकि उनीहरूलाई छल गर्ने काम उसले गर्दछ। अनि सबै पापहरू गम्भीर हुन्छन्, सबै पापहरूले अरूलाई असर गर्छन्, तर उच्च स्थानमा गरिएको पाप झन् गम्भीर हुन्छ। ओके, र व्यापक पनि हुन्छ, अनि त्यसको धेरै क्षति बिहोर्नुपर्छ। र शैतानको यो पापले हामीलाई निरन्तर चेतावनी दिनुपर्छ। ओके, त्यो भन्नु मतलब के हो, जब हामी याद गर्नुहोस् कि जब तपाईँ उचालिनुहुन्छ, जति तपाईँ उचालिँदै जानुहुन्छ त्यति नै तपाईँको खस्ने डिस्टेन्स चाहिँ ठुलो बढ्दै जान्छ। ओके, सो जति तपाईँ हाइटमा जाँदै हुनुहुन्छ होइन, let's say कि म अहिले 6 फिट माथि छु भने म खस्दाखेरि 6 फिटै खस्छु होला, तर मानिलिनुहोस् कि तपाईँ 10,000 फिट माथि हुनुहुन्छ, जब तपाईँ उचालिनु भयो त्यो समयमा तपाईँ पतित हुनुभयो भने तपाईँको खसाइ पनि ठुलो हुनेवाला छ। ओके, ठिक छ, यो तपाईँले केही बुझ्नुभयो होला सायद होइन, अगाडि जस्ट टुलु टुलु हेरेर बसिरहनु भएको छ, तर पनि मलाई लाग्छ केही त बुझ्नुभयो होला। ओके, अब शैतानका नामहरू हामी देख्दछौँ। ओके, अब यसलाई म सरर बताउने छु होइन, मलाई लाग्छ यसै पनि तपाईँहरूले लेखिरहनु भएको छैन होइन, पछि नोटलाई फलो गर्नुहोस्। ओके, लुसिफर भनेको छ उसको नाम, अनि उसले परमेश्वरको विद्रोह गर्नु पूर्व उसको यही नाम थियो, जसको अर्थ हुन्छ चम्किएको व्यक्ति, ज्योति भएको, बिहान ल्याउने, बिहानको तारा। त्यसपछि अभिषिक्त करूब भनेको छ होइन, यो थाहा छ हामीलाई इजकिएल 28:14 पतनपूर्वक उसको भूमिका हो, जहाँ उसले परमेश्वरको सिंहासनको रखवाली गर्दथ्यो। त्यसपछि अर्को छ शैतान, जसको अर्थ हुन्छ विरोधी वा शत्रु, जकरिया 3:1 र 2, रोमी 16:20। त्यसपछि दियाबलस, झुटो दोष लगाउने अथवा द्वेष राख्ने भन्ने छ होइन, मत्ती 4:1, 5, 8 र पहिलो पत्रुस 5:8 पाउँछौँ। त्यसपछि अर्को छ पुरानो सर्प होइन, उसको धूर्त चलाखीलाई जनाउँदछ होइन, हामीलाई अदनको बगैँचा यसले याद दिलाउँदछ होइन, जसले हब्बालाई छल गरेको थियो होइन, त्यो पुरानो त्यही सर्प हो जसले हब्बालाई छल गरेको थियो। त्यसपछि अर्को छ चोर होइन, यूहन्ना 10:10, चोर त चोर्न मार्न र नाश गर्न मात्रै आउँदछ, विनाशक भनेको छ। त्यसपछि यसलाई हिब्रूमा अब्बाडोन र ग्रिकमा अपोलियन भनेर भनेको छ। त्यसको अर्थ यो चाहिँ एउटा बलियो नाम हो, कारण उसले राष्ट्रहरू, व्यक्तिहरू, परिवारहरू र मण्डलीहरू नष्ट गर्ने गर्दछ। ओके, प्रकाश 9:11 विनाशक होइन। त्यसपछि अर्को छ ठुलो वा रातो अजिङ्गर होइन, रातो भन्ने शब्द उसको हत्यारा स्वभावलाई जनाउँदछ। अजिङ्गरले उसको भयानक शक्तिको विषयमा बताउँदछ, प्रकाश 12:3, 7 र 9। त्यसपछि उसलाई दुष्ट जन भनेको छ, दुष्टको अर्थ हानि पुर्याउने अथवा द्वेष राख्ने भन्ने हुँदछ, मत्ती 6:13। त्यसपछि बेलियाल पनि भनेको छ उसलाई होइन, व्यर्थता र व्यवस्थाविहीन भन्ने हुन्छ, दोस्रो कोरिन्थी 6:15 त्यसको अर्थ। त्यसपछि संसारको शासक अथवा यस संसारको देव भनेको छ, ऊ वर्तमान संसारको नियमको शासक हो होइन, सांसारिक नियम कोस्मोसको ऊ शासक हो भन्ने कुरा हामी पाउँछौँ, दोस्रो कोरिन्थी 4:4। त्यसपछि बेल्जुबेल भनेको छ होइन, दुष्ट आत्माहरूको प्रधान होइन, मत्ती 12:24, लुका 11:15। त्यसपछि परीक्षा गर्ने भनेको छ होइन, यहाँ उसले येशू ख्रीष्टलाई परीक्षा गर्यो, परमेश्वरका मानिसहरूलाई उसले परीक्षा गर्छ, मत्ती 4:3, पहिलो थेसलोनिकी 3:5। त्यसपछि भाइहरूलाई दोष लगाउने भनेको छ, परमेश्वरको अघि उसले विश्वासीहरूलाई दोष लगाउँदछ, जसरी उसले परमेश्वरको अघि अयुबलाई दोष लगायो होइन, उसले विश्वासीहरूलाई एकअर्कालाई दोष लगाउने वा आफैलाई दोष लगाउने तुल्याउँदछ, प्रकाश 12:10, अयुब 1:2 होइन। भन्नु मतलब के हो, जब हामी एकअर्कालाई दोष लगाउँदछौँ भने होइन, have a good ministry होइन, शैतानको मिनिस्ट्रीको लागि शुभकामना छ। त्यसपछि ओके, अर्को छ झुटको पिता भनेको छ होइन, सत्य बोल्नको लागि ऊ असक्षम छ होइन, ऊ झुटको पिता हो, यूहन्ना 8:44। ओके, सो यी कुराहरू नामहरू हुन् होइन, जसलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। ओके, सो धेरै छ होइन, अझै मसँग धेरै छ, तर म सरर बताउने छु। जस्तो ख्रीष्टको विरुद्ध शैतानको कार्यलाई हामी व्याख्या गर्न सक्छौँ। जस्तो उत्पत्ति 3:15 भनेको छ होइन, तेरो र त्यस स्त्रीको बिचमा, तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु, उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस् होइन। येशू ख्रीष्ट र शैतानको चाहिँ दुश्मनी भएको हामी पाउँछौँ होइन। अनि त्यस दिनदेखि होइन, जब आदम र हव्वाले पाप गरे, जब हाम्रो प्रभु पृथ्वीमा देखा पर्नुभयो, संसारको पापहरूका लागि मर्ने उहाँको मिसनलाई रोक्ने प्रयास शैतानले गर्यो।
हेरोदलाई प्रयोग गरी सबै पुरुष बच्चाहरूलाई उसले मार्ने षड्यन्त्र गर्यो, होइन। हामी देख्दछौँ मत्ती 2 अध्यायको 13 देखि 18 मा अनि प्रकाश 12 को 1 देखि 5 मा जब येशू ख्रीष्ट जन्मिँदै हुनुहुन्थ्यो निलिहालौँ भनेर, होइन, अजिङ्गर चाहिँ ढुकेर बसेको हामी पाउँछौँ। त्यसै उजाड स्थानमा ख्रीष्टको परीक्षा गर्यो मत्ती 4 अध्याय, होइन। उहाँले आफ्नो आवश्यकताहरू आफै पुरा गर्ने तुल्याउने कोसिस गर्यो, आफैमा महिमा ल्याउने कोसिस भनौँ न, महिमा ल्याउने तुल्याउने कोसिस गर्यो। त्यसपछि न्यायोचित तवरले जे उहाँकै थियो त्यो गलत तरिकाले प्राप्त गर्नको लागि परीक्षा गर्यो। त्यसपछि शैतानको आराधना गर्न परीक्षा गरेको हामी पाउँछौँ, लुका 4 अध्यायमा पनि हामी पाउँछौँ। अनि ख्रीष्टलाई इस्राएलले इन्कार गर्ने बारेमा षड्यन्त्र रच्नलाई, होइन, उसले काम गर्छ, मतलब मत्ती 12 को 22 देखि 32 मा। अनि ख्रीष्टलाई धोका दिने तुल्याउन ऊ चाहिँ शैतानभित्र पसेको हामी पाउँछौँ लुका 22 को 3 पदमा। ओके, सो जब येशू ख्रीष्ट पृथ्वीको सेवकाईमा हुनुहुन्थ्यो, निरन्तर शैतानले अवरोधहरू त्यसपछि भनौँ न शत्रुताहरू सृजना गरेको हामी पाउँदछौँ। ओके, सो यहूदा इस्करियोतीमा चाहिँ जो चाहिँ शैतानबाटको थियो भनेको छैन, येशू ख्रीष्टको अत्यन्तै निकटतम, होइन, नजिकको व्यक्तिको रूपमा चाहिँ ऊ शैतान ऊभित्र पसेको थियो, शैतानको एउटा एजेन्टको रूपमा चाहिँ, होइन, यहूदा इस्करियोती त्यहाँ थियो। ओके, अब परमेश्वरको विरुद्ध शैतानको कार्य कस्तो छ भन्दा शैतानले परमेश्वरको सत्यलाई चुनौती दिन्छ र उहाँको भलाइपनहरूमा प्रश्न गर्दछ। उत्पत्ति 3 को 3 देखि 5, परमेश्वरले साँच्चै भन्नुभएको हो, होइन, परमेश्वर साँच्चै असल हुनुहुन्छ। यसरी परमेश्वरको अवमूल्यन गर्न खोज्दछ, होइन, अयुब 1 को 8 देखि 11। यसरी परमेश्वरका अगुवाहरूलाई पाप गर्न उक्साउँदछ, पहिलो इतिहास 21 को 1 देखि 2। यसरी परमेश्वरको निन्दा गर्दछ, प्रकाश 13 को 5 देखि 6। अनि झुटा शिक्षाहरू उसले बढुवा दिँदछ, पहिलो तिमोथी 4 को 1, प्रकाश 2 को 24। अनि परमेश्वरका मानिसहरूलाई सताउँदछ, रोमी सोह्रको सरी मत्ती 16 को 21 देखि 23। ओके, अब विश्वासीहरूको विरुद्ध शैतानको कार्य, झुटा शिक्षकहरूलाई पछ्याउनको लागि विश्वासीहरूलाई छल गर्न ज्योतिर्मय स्वर्गदूतको रूप धारण शैतान आफैले गर्दछ, होइन, दोस्रो कोरिन्थी 11 को 14। त्यसपछि ऊ विश्वासीहरूको शत्रु हो, पहिलो पत्रुस 5 को 8। ओके, अनि उसले उनीहरूको प्रार्थनालाई बाधा गर्दछ, होइन, दानिएल 10 को 12 देखि 13। त्यसपछि शैतानले पावलको मिसनरी कार्यमा बाधा दिएको हामी पाउँछौँ, पहिलो थेसलोनिकी 2 को 18। जब हामी मिसनको काम गर्छौँ भने शैतान ढोकामै बस्छ, होइन। मिसन फिल्डमा सबभन्दा पहिलो के भन्छ त्यसलाई, होइन, स्वागत गर्न बसेको व्यक्ति के हो, को हो भन्दाखेरि शैतान, होइन। जस्तो मिसन फिल्डमा कुनै डिफ्रेन्ट हुँदैन, होइन। जस्तो यदि मिसन फिल्डमा शैतान छ, यदि मिसन फिल्डमा मानिसहरू छन्, होइन, त्यहाँबाट सुरु गरौँ। यदि मिसन फिल्डमा सबभन्दा पहिला परमेश्वर हुनुहुन्छ, त्यसपछि मानिसहरू छन्, त्यसपछि शैतान छ भने मिसन फिल्डमा हुनुपर्ने क्राइटेरियाहरू पुरा भयो कि। सो तपाईँले यस्तो मिसन फिल्ड एक्सपेक्ट गर्न सक्नुहुन्न कि जहाँ चाहिँ शैतान नहोस्, है, जहाँ त्यसका कामहरू कायम हुन्। म त्यो ठाउँमा जान्छु जहाँ शैतानको कामहरू छैन। ओके, शैतानकै किल्लामा चाहिँ हामी जान्छौँ। ओके, त्यहीँ गएर चाहिँ हामी भत्काउन सुरु गर्छौँ। ओके, सो शैतानले मानिसहरूलाई पाप गर्न परीक्षा गर्दछ, पहिलो थेसलोनिकी 3 को 5। उसले दिनरात परमेश्वरको अघि भाइहरूलाई दोष लगाउँदछ, प्रकाश 12 को 10। त्यसपछि उसले विश्वासीहरूको विरुद्ध आत्मिक युद्धलाई बढुवा दिन्छ, एफसी 6 को 10 देखि 11। ओके, त्यसपछि अविश्वासीहरूको विरुद्ध शैतानको कार्य, उसले अविश्वासीहरूको मनलाई अन्धो पार्दछ ताकि तिनीहरूले ख्रीष्टको महिमित सुसमाचारको ज्योतिलाई देख्न नसकेका हुन्, दोस्रो कोरिन्थी 4 को 4। ओके, वास्तवमा यही मिनिस्ट्री शैतानले गरिरहेको छ बाहिर। अनि उनीहरूले सुसमाचारलाई सुनेपछि त्यसले खोसेर लैजाने गर्दछ, मर्कुस 4 को 13 देखि 15। अनि तिनीहरूलाई पाप र अनाज्ञाकारितामा अगुवाई गर्दछ, एफसी 2 को 1 देखि 3। भन्नुको मतलब ऊ चाहिँ आज्ञा नमान्ने सन्तानहरू भनेको छ, होइन, जो चाहिँ शैतानको आज्ञा मान्छन्, होइन। अनि त्यसपछि उसको इच्छामा तिनीहरूलाई कैद बनाइराख्दछ, दोस्रो तिमोथी 2 को 25 र 26 मा हामी देख्दछौँ। ओके, अब राष्ट्रहरूको विरुद्ध पनि शैतानले कार्य गर्दछ। अनि यशायाह 14 को 12 मा भनेको छ राष्ट्रहरूलाई कमजोर पार्ने। शैतानको इच्छा भनेको धेरै सार्वभौम राष्ट्रहरू नहुन् भन्ने हो, जुन परमेश्वरले आकार दिनुभएको छ। र शैतानले एकै संसारको सरकार चाहन्छ, ओके, एकै शासकको सरकार, होइन, यो पुरै संसारभरि एउटै शासक होस् भन्ने चाहन्छ। त्यो भनेको के भन्दाखेरि ख्रिस्ट विरोधीको लागि उसले ठाउँ तयार पार्दैछ। ओके, सो यशायाह 14 को 12 तपाईँले पढ्न सक्नुहुन्छ। ओके, सो अब दुष्ट आत्माशास्त्र छ। ओके, सो 1 घन्टा हाम्रो गएको छ, मलाई लाग्छ अब हामी 10 to 15 minutes जानेछौँ, त्योभन्दा बढी गयो भने अझ 5 मिनट हामी तन्काउनेछौँ। ओके, तर हामी सिद्धाउनेछौँ। ओके, don't worry, तपाईँहरूलाई टाइम पनि म दिने नै छु, होइन। ओके, सो ठिक छ सबैजना, म फास्ट गइरहेको छु कारण हामीले सिद्धाउनु पनि पर्नेछ, तर तपाईँहरूले यसलाई पछि दिनुहोस् होइन, यो नोटहरू म अभाइलेबल गरिदिन्छु, जस्तो मैले भनेको छु त्यस्तै अझ फोटोकपी गरेर होइन म दिन सक्छु, भन्नु मतलब एउटा चाहिँ दिन सक्छु हार्ड कपी। सो दुष्ट आत्मा शास्त्र जसलाई हामी डिमोनोलोजी भन्दछौँ। ओके, दुष्ट आत्मा भन्ने बित्तिकै डिमोन्स, ओके, यसको अङ्ग्रेजी शब्द हो। अनि दुष्ट आत्मा शास्त्रलाई डिमोनोलोजी भनेको छ। हो, को हुन् त दुष्ट आत्माहरू? ओके, को होला? यस, त्यही नै हुन्। ओके, दुष्ट आत्माहरू पतित स्वर्गदूतहरू हुन् जसले शैतानलाई पछ्याउँदछन् र उसकै सेवा गर्छन्। प्रकाश 12:4 हामी देख्छौँ कि कसरी शैतान पतित हुँदाखेरि आफूसँगै एक तिहाई स्वर्गदूतहरूलाई पतित गराएर आफूसँगै खसाल्यो भनेर होइन। उसले देख्दा त्यो पढ्नुहोस् होइन, शैतानले आफ्नो पुच्छरले के भनेको छ, एक तिहाई ताराहरूलाई चाहिँ खसाल्यो भनेर भन्छ होइन। पढाउन त यसलाई होइन, अब किन त्यतिकै व्याख्या गर्ने होइन। प्रकाश 12:4। अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो। अब यसो त्यो भनेको के हो भन्दाखेरि एक तिहाईहरूलाई, ओके, यसले फ्याँकेको हामी पाउँछौँ। अब शैतानको विद्रोहमा सहभागी अनि त्यसको बिउले ग्रसित स्वर्गदूतहरू होइन, शैतानलाई जुन बिमार लागेको थियो त्यही बिमारी उसले फैलायो स्वर्गमा पनि होइन। अनि त्यही बिरामीले ग्रसित स्वर्गदूतहरू जसलाई परमेश्वरले स्वर्गबाट खसालिदिनु भयो, तिनीहरू नै पतित स्वर्गदूतहरू हुन्, जसलाई हामी डिमोन्स अथवा दुष्ट आत्माहरू भन्दछौँ। अब जुन निर्णय उनीहरूले गरे त्यो अन्तिम निर्णय थियो, ओके। सो उनीहरू पश्चाताप गरे पनि पुनर्स्थापित हुन सक्दैन, ओके। अब हामी मानव दौडले पाप गऱ्यौँ, त्यसपछि के भयो, येशू ख्रीष्ट आउनुभयो, क्रुसमा टाँगिनुभयो, मर्नुभयो, बहुमूल्य रगत तिर्नुभयो होइन, पापको ज्यालाको रूपमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ हाम्रो छुटकारा दाता हुनुहुन्छ। वाह, हामी जब उहाँलाई विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ, हामीसँग आशा छ। तर यी दुष्ट आत्माहरूसँग आशा छैन, ओके। समहाउ होइन, फेरि कुनै समय कोही व्यक्ति मर्ला र यिनीहरूको उद्धार होला भनेर आशा नगर्नुहोस्, कुनै सम्भावना छैन। उनीहरूले जे निर्णय गरे त्यो फाइनल थियो, किन भन्दाखेरि उनीहरू आत्मिक स्वर्गदूतीय सिद्ध प्राणीहरू थिए, आत्मिक प्राणीहरू हुन् होइन, उनीहरूलाई छुटकाराको कुनै अवसर नै छैन। होइन, हामीले मानिसहरूले कसरी छुटकारा पाउँछौँ थाहा छ? अब येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ अवश्य पनि, तर हामीसँग भौतिक शरीर छ होइन, अनि तर उनीहरूसँग त्यो शरीर छैन, भौतिक शरीर होइन, अनि उनीहरूको लागि छुटकाराको कुनै अप्सन नै छैन होइन, उनीहरू मर्न सक्दैनन् होइन। एटलिस्ट हामी त मर्न सक्छौँ होइन, तर उनीहरू मर्न सक्दैनन् होइन। त्यो चाहिँ धेरै कठिन कुरा हो होइन, अनि कुनै सम्भावना छैन, किनकि ख्रीष्ट मानिसहरूको लागि मर्न आउनुभयो, स्वर्गदूतहरूको लागि होइन। अनि त्यस समयदेखि स्थायी रूपमा शैतान र त्यसका दूतहरूलाई नरकको लागि छाप लगाइसकेको छ, मत्ती 25:41 होइन। जुन आगोको भट्टी भनेको छ त्यो शैतान अनि त्यसका स्वर्गदूतहरूको निम्ति तयार गरिएको, ओके। सो ख्रीष्टले शैतानको कार्यलाई क्रुसमा नष्ट गरिसक्नु भएको छ होइन। पहिलो यूहन्ना 3:8 अनि यूहन्ना 16:11 यस संसारको शासकको न्याय गरिसकिएको छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। त्यो भन्नु मतलब के हो? नरक निश्चित हो, ओके। शैतान जाने नै छ त्यहाँ। शैतानको शिर येशू ख्रीष्टले क्रुसमा कुच्याइसक्नु भएको छ, तर पनि वर्तमान समयमा परमेश्वरको सार्वभौमिकताको मातहतमा शैतान र त्यसका दुष्ट आत्माहरूलाई कामहरू गर्नको लागि स्वतन्त्र छोडिएको छ र परमेश्वरको निश्चित उद्देश्यभित्र उनीहरू छन्, ओके। र एक हिसाबले दुष्ट आत्माहरू चेन्जमा छन्, भन्नु मतलब उनीहरू बन्धनमा छन्, अर्थात् उनीहरू सीमित छन् होइन, परमेश्वरको अनुमतिको दायराभन्दा बाहिर उनीहरू जान सक्दैनन्, ओके। जति सामर्थ्य उनीहरू स्वर्गदूत हुँदा थियो त्यो उनीहरूसँग छैन, अनि पतित भयो कारण किनकि पापले गर्दा उनीहरू अद्भुत श्राप मुनि छन् होइन। एकचोटि पास्टर स्यालरले भन्नुहुन्थ्यो कि जस्तो जब हामीले पाप गऱ्यौँ त्यसपछि के भयो होइन, हाम्रो कपाल फुल्न थाल्यो होइन, त्यसपछि यहाँ चाउरी पर्न थाल्यो छाला, अनि त्यसपछि के हो होइन, दाँतहरू खुस्किन थाल्छ होइन र, मेरो त खुस्केको छैन भन्नुहुन्छ होला होइन, 80 वर्ष तपाईँ 60 कट्दै जानुहोस् त्यसपछि खुस्किन थाल्छ, ओके। अनि त्यसपछि कपालहरू के हुन्छ, फुल्न थाल्छ, शरीर हात खुट्टा के हुन्छ, लगलग काम्न थाल्छ होइन। सो हामी विक हुन्छौँ होइन, हामी एक दिन फुल, हाम्रो कपाल फुल्छ होइन, हामी कमजोर हुन्छौँ, छालाहरू चाउरी पर्छ, ढाड कुप्रो पर्छ, त्यसै हामी कमजोर हुँदै जान्छौँ। सो यो पापको कारणले गर्दा हो। के को कारणले गर्दा हो? पापको कारणले गर्दाखेरि। के को कारणले? के को कारणले? ठिक छ, ओके। सो पापको कारणले भयो। अनि जब स्वर्गदूतहरूले पनि पाप गरे, उनीहरूको पनि विकनेस सुरु भएको हामी पाउँदछौँ। ओके, सो उनीहरू पनि अद्भुत श्राप मुनि छन्, होइन? पापले के गर्दै जान्छ? श्रापित माथि श्रापित तुल्याउँदै जान्छ, होइन? सो हामी जो व्यवस्थाको अधीनतामा भएकाहरू जो श्राप मुनि छौँ, ख्रिस्टले आफै श्राप बनेर हामीलाई त्यो श्रापबाट छुटाउनु भयो, होइन? गलातीको पुस्तकमा हामी देख्दछौँ। तर यिनीहरू चाहिँ अत्यन्तै ठुलो श्राप मुनि छन्। ओके, अनि यिनीहरूसँग पहिला जुन सामर्थ्य थियो, जस्तो आदम कस्तो थियो, आदम एउटा भनौँ न सिद्ध जस्तै थियो नि त, होइन? उनीसँग के थियो? अद्भुत सामर्थ्य थियो, उनी बुढो हुँदैन थिए, उनी मर्दैन थिए, तर पापको कारणले बुढो भए, होइन? उनी मरेको हामी पाउन सक्दछौँ। त्यस्तै स्वर्गदूतहरू पनि अद्भुत श्राप मुनि छन् अनि उनीहरूको विषयमा सत्यता यही हो, होइन? उनीहरू पहिला जति शक्तिशाली थिए स्वर्गमा हुँदाखेरि त्यति शक्तिशाली अब उसो छैनन् भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। ओके, सो दुष्ट आत्माहरूको विषयमा, ओके, अब उनीहरू कुन ठाउँमा छन् अहिले, कहाँ छन्, होइन? यहीँ व्हाइट बोर्डको पछाडि छ एउटा, होइन? यहाँ एउटा छ, देख्दै हुनुहुन्छ म। ओके, सो कसैले तपाईँलाई यसरी भन्यो भने विश्वास नगर्नुहोस्। ओके, सो हामी कतिपल्ट के सोच्छौँ भन्दाखेरि हामी कतिपल्ट डाउट गर्छौँ, म राति सुत्दाखेरि हो मेरै बेडमा अगाडि यसरी हेरेर बसेको छ कि, होइन, दुष्ट आत्मा, होइन? अनि सो अन, होइन? मानिसहरू फियरफुल हुन्छन्, होइन? अनि एकदमै डराउँछन् पनि। ओके, सो दुष्ट आत्माहरू कुन ठाउँमा छन्? ओके, दुष्ट आत्माहरू आज पृथ्वीमा छन्। वाह, त्यसो भए त मैले दिएको एन्सर मिलो, होइन? अनि म कहाँ छु? पृथ्वीमा छु। होइन, मेरो बेड कहाँ छ? पृथ्वीमा छ, होइन? भनेपछि दुष्ट आत्माहरू कहाँ छन्? ओके, पृथ्वीमा छन्। तथापि दुष्ट आत्माहरू जताततै उपस्थित भन्ने छैनन्। ओके, सो अधिकांश दुष्ट आत्माहरू बन्धनमा छैनन्, तथापि यो वर्तमान समयमा परमेश्वरले दिनुभएको सीमित सङ्ख्याको स्वतन्त्रता मात्र अनुमति दिएको छ। भन्नु मतलब धेरै दुष्ट आत्माहरू छोडिएका छन्, ओके, तर सँगै सीमित स्वतन्त्रतासहित छोडिएका छन्। ओके, तिनीहरूसँग सीमित स्वतन्त्रता मात्रै छ, जस्तो एउटा सिक्रीमा राखिएको कुकुर जस्तो, होइन? त्यहीँ त्यहीँ मात्र ऊ पुग्न सक्छ जहाँ चाहिँ सिक्रीले भ्याउँछ, ओके, त्योभन्दा टाढा ऊ जान सक्दैन। अनि परमेश्वरको त्यो सिक्रीको परमेश्वरले त्यो सिक्रीको लम्बाइलाई नियन्त्रण गर्नुहुन्छ अनि सिक्री चाहिँ परमेश्वरको हातमा छ, होइन? भजन सङ्ग्रह 78:49, प्रकाश 12:7-9। अनि आज कतिपय दुष्ट आत्माहरूलाई बाँधेर राखिएको छ, तिनीहरूसँग सम्पूर्ण रूपमै स्वतन्त्रता छैन। तिनीहरूलाई एउटा टाटरस भनिने झ्यालखानामा बाँधेर राखेको छ। यो टाटरस भनेको ग्रिक शब्द हो, जुन चाहिँ दोस्रो पत्रुस 2:4 हामी पाउन सक्दछौँ। अब यो मैले कथा भनिरहेको छैन, ओके, बाइबलमा नै छ। दोस्रो पत्रुस, ओके, 2:4 पदमा, होइन? किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर तिनीहरूलाई अथाह कुण्डमा हालिदिनु भयो र न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पनु भयो। ओके, सो उनीहरू झ्यालखानामा छन्। ओके, पृथ्वीमा हुने ख्रिस्टको 1000 वर्षीय शासनको समयमा 1000 वर्षको लागि सबै दुष्ट आत्माहरूलाई बाँधिनेछ, प्रकाश 20:1-3। अनि 1000 वर्षीय शासनपछि सम्पूर्ण दुष्ट आत्माहरू सधैँका लागि नरकमा फ्याँकिनेछन्, प्रकाश 20:10 पद। ओके, अब उनीहरूको लोकेसन यही हो, ओके, निश्चित छ, होइन? अहिले उनीहरू छोडिएका छन्, कतिपय बाँधिएका छन्, होइन? जेसुकै भए तापनि, होइन, उनीहरूको गन्तव्य चाहिँ निश्चित छ। ओके, सो दुष्ट आत्माहरूसँग व्यक्तित्व छ भनेर कसरी बुझ्ने भन्दाखेरि दुष्ट आत्माहरू मानिस भने होइन अवश्य, होइन? अनि तिनीहरू पतित स्वर्गदूतीय प्राणीहरू हुन् र व्यक्तिगत विशेषताहरू छन्। जस्तो हामीले स्वर्गदूतहरूको विषयमा दियौँ, शैतानको विषयमा दियौँ, अझ दुष्ट आत्माहरूसँग पनि त्यो छ, होइन? तिनीहरूसँग नाम छ, होइन? लुका 8:30 तिनीहरूको नाम के हो भन्दाखेरि उनीहरू भन्छ फौज, हामी धेरै छौँ। त्यसपछि तिनीहरू बोल्दछन्, लुका मत्ती 8:29, होइन? उनीहरूले येशू ख्रीष्टसँग वार्तालाप गरेको हामी पाउँछौँ। हे परमेश्वरमा, यसो के भन्छ, सर्वोच्च परमेश्वरका पुत्र, तपाईँसँग हाम्रो के काम छ र, होइन? त्यसपछि उनीहरू येशू ख्रीष्टसँग वार्तालाप, तिमीहरूको नाम के हो भनेर बोलेको हामी पाउन सक्छौँ कि जस्तो तिनीहरूसँग बौद्धिकता छ, लुका 4:34। त्यसपछि तिनीहरूले भावनाहरू अनुभव गर्छन्, होइन? लुका 8:24, लुका 22:31। अनि त्यसपछि तिनीहरूसँग ठुलो सामर्थ्य छ, प्रेरित 19:16, होइन? अनि त्यहाँ यस्ता मानिसहरू हुन्छन् जसले दुष्टात्मा निकाल्ने कोसिस गर्छन्, दुष्टात्मा तिनीहरूमाथि हाबी हुन्छ। ओके, सो केही बाइबलले उदाहरणहरू हामी दियौँ कि दुष्टात्माहरूसँग बौद्धिकता छ भन्ने कुरा, होइन? जस्तो येशू ख्रीष्ट को हुनुहुन्छ भनेर तिनीहरूलाई थाहा छ, लुका 4:34, होइन? तिनीहरूले भन्छन् कि हे परमप्रधान परमेश्वरका पुत्र, होइन? अनि येशू ख्रीष्टलाई उनीहरूले चिनेको हामी पाउँछौँ।
तिनीहरूलाई तिनीहरूको भविष्यको बारेमा थाहा छ। मत्ती 8:29 होइन, के समयभन्दा पहिले नै तपाईँ दण्ड दिन आउनुभएको हो? हामीलाई थाहा छ तपाईँले हामीलाई दण्ड दिनुहुन्छ, तर अहिले समय भएको छैन। भविष्यको दण्डको विषयमा उनीहरूलाई थाहा छ। अनि मुक्ति पाएका र मुक्ति नपाएकाहरूलाई तिनीहरूले चिन्दछन्। जस्तो प्रेरित 19:5 गएर हामी हेर्छौँ भने हामी येशू ख्रीष्टलाई चिन्छौँ, त्यसपछि हामी पावललाई पनि चिन्छौँ, तर तिमीहरू चाहिँ को हो होइन? प्रेरित 19:15 पददेखि, अनि दुष्ट आत्माले जवाफ दिँदै भन्यो, म येशूलाई चिन्छु र पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को हो? अनि त्यो मान्छे त्यस जसमा दुष्ट आत्मा थियो तिनीहरूमाथि बुरुक्कै उफ्रियो र तिनीहरूलाई बसमा पारेर तिनीहरूमाथि विजय भयो, यहाँसम्म कि तिनीहरू त्यस घरबाट नाङ्गै र घायल भएर भागे। होइन, स्केवा नाम गरेको यहूदीका 7 जना छोराहरूले के गर्छन् त? दुष्ट आत्मा निकाल्ने कोसिस गर्छन् अनि दुष्ट आत्मा चाहिँ उल्टो उनीहरूमाथि विजय भएको हामी पाउन सक्दछौँ। अनि त्यसपछि बाई the way दुष्ट आत्माहरूले हामीलाई चिन्छन्, हो कि उनीहरू डराउँछन् पनि होइन, किनकि हामीसँग त्यो अथोरिटी छ येशू ख्रीष्टको नाममा, त्यो पावर छ होइन। येशू ख्रीष्टले उहाँका चेलाहरूलाई दुष्ट आत्माहरूमाथि अधिकार दिनुभयो कि। सो तिनीहरूसँग शिक्षाहरू छन्, हो कि दुष्ट आत्माहरूसँग। दोस्रो पहिलो तिमोथी 4:1 दुष्ट आत्माका शिक्षाहरू भनेको छ, हो कि उनीहरूले आफ्नो शिक्षालाई स्प्रेड गर्छन् होइन, फैलाउँछन्। इभन कतिपल्ट चर्चहरूमा पनि होइन, सबैभन्दा पहिला उनीहरूले त पुलपिटद्वारा होइन दुष्ट आत्माहरूले आफ्नो शिक्षाहरू होइन सिकाउने कोसिस गरेको हामी पाउँछौँ। ओके, सो त्यही भएर खाँटी शिक्षा सिकाउनु त्यही भएर महत्त्वपूर्ण छ। बाइबलमा हामीले हरेक शिक्षालाई अध्ययन गर्नु त्यही भएर महत्त्वपूर्ण छ। बाइबल कलेजमा बसेर परिश्रम गर्नु, मेहनत गर्नु होइन, बाइबललाई चिनो लाउनु, अध्ययन गर्नु, पढ्नु, त्यसपछि भनौँ न हामीले शिक्षालाई सिक्नु अत्यन्तै महत्त्वपूर्ण छ कि। त्यही भएर खाँटी शिक्षामा हामी कसरी कम्प्रोमाइज गर्न सक्छौँ जबकि दुष्ट आत्माका शिक्षाहरू त्यहाँ फैलिरहेका छन् होइन। It's a serious task हो होइन, यदि हामी बाइबललाई ह्यान्डल गर्दैछौँ भने। ओके, सो दुष्ट आत्माका भ्रष्ट नैतिक चरित्र भएका बाइबलका उदाहरणहरू दिनुहोस्। ओके, अब यसलाई म धेरै बताउने छैन, तर तपाईँले पछि हेर्नुहोस् होइन। उनीहरू दुष्ट हुन्छन्, दुष्ट आत्मा भनेपछि उनीहरू दुष्ट हुन्छन् होइन। येशू ख्रीष्टले उनीहरूलाई दुष्ट आत्मा भनेर नाम दिनुहुन्छ। त्यसपछि उनीहरू निर्ममता उनीहरूसँग हुन्छ। त्यो भनेको मतलब दुष्ट आत्माहरू क्रूर र हिंसात्मक हुन्छन् होइन। जस्तो उनीहरूले कदापि त्यो मानिसहरूलाई फाइदा पुर्याउँदैनन् होइन, उनीहरूले हानि नै गर्छन् होइन, उनीहरूले नोक्सानै गर्छन्। जति मानिसहरूसँग दुष्ट आत्मा लागेको छ होइन, तिनीहरूलाई पछार्ने होइन, तिनीहरूलाई फिच काट्न लगाउने, तिनीहरूलाई उफार्ने, कोही बेला आगोमा लगेर हालिदिने, कोही बेला पानीमा पछारिदिने। पढ्नुहोस् तपाईँले होइन, मत्ती 17:15, मर्कुस 9:18-20 होइन, अत्यन्तै हिंसात्मक व्यवहार तिनीहरूले गर्दछन् होइन। अनि दुष्टको प्रेम कस्तो हुन्छ होला इमेजिन गर्नुहोस् होइन। अनि नैतिक रूपमा अशुद्ध, तिनीहरूलाई अशुद्ध आत्मा भनेको छ। ओके, तिनीहरू आत्माहरू मात्रै होइन तर अशुद्ध आत्माहरू होइन। अनि मत्ती 10:1 तपाईँले हेर्नुहोस्। त्यसपछि दुष्ट, तिनीहरू दुष्ट हुँदछन्, बाइबलले दुष्ट आत्माहरू भनेको छ, लुका 7:21 पद। ओके, सो दुष्ट आत्माहरूसँग भएका केही शक्तिहरू हामी हेर्नेछौँ। ओके, सो दुष्ट आत्माहरूसँग सामर्थ्य हुँदछ। र मर्कुस 5:3-4 दुष्ट आत्मा लागेको एउटा व्यक्तिको उदाहरणमा हामी हेर्न सक्दछौँ कि उसलाई बाँधेको सिक्रीहरूले उसले चुडाले दियो होइन, कसैले पनि उसलाई बसमा पार्न सकेको थिएन। अर्को उदाहरण जहाँ दुष्ट आत्माहरू चाहिँ स्केवाका 7 सन्तानहरूमाथि हाबी भएका थिए, प्रेरित 19 भर्खरै हामीले पढ्यौँ होइन। अनि तिनीहरू शक्तिशाली हुन्छन् होइन। अनि दुष्ट आत्माहरूसँग झुटा चिन्हहरू र चमत्कार गर्ने सामर्थ्यहरू पनि हुँदछ सीमित मात्रामा होइन। जस्तो प्रस्थान 7 देखि 8 अध्यायमा हेर्छौँ भने मोसा र हारूनले आश्चर्यकर्म गर्छन्, त्यसपछि मिश्रका जादुगरहरूले पनि त्यही आश्चर्यकर्म गरिदिन्छन् होइन। मोसा र हारूनले सर्प बनाउँछन्, तिनीहरूले पनि सर्प बनाउँछन् होइन। अनि उनीहरूसँग पनि आश्चर्यकर्म गर्ने सामर्थ्य हामी देख्दछौँ। पहिलो थेसलोनिकी 2:9 पदलाई पनि तपाईँले रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। त्यसपछि दुष्ट आत्माहरूसँग बौद्धिकता हुँदछ, तिनीहरू सर्वज्ञानी हुँदैनन्, तथापि उनीहरूसँग हजारौँ वर्षदेखिको अनुभव हामी देख्दछौँ होइन। उनीहरू वर्षौँ पहिलादेखि यस पृथ्वीमा ब्रह्माण्डमा अस्तित्वमा थिए। उनीहरूले विभिन्न भनौँ पुस्ताका मानिसहरूलाई अध्ययन गरेका छन् होइन। अनि उनीहरूलाई थाहा छ, उनीहरूलाई धेरै विवरण थाहा छ होइन। मेरो बाजेको विषयमा बायोडाटा निकाल भनेर भन्यो भने निकालिदिन्छ कि, तन्त्र मन्त्र गर्नेकोमा गयो अनि त्यसपछि बायोडाटा निकाल्न लगायो भने होइन, यो सम्भव छ। Excuse me, okay. अब दुष्ट आत्माहरूसँग भविष्यको ज्ञान छ, ओके। थोकहरू, ठाउँहरू आदिको विषयमा विशेष ज्ञानहरू तिनीहरूसँग हुन सक्दछ होइन। उनीहरू सायद उनीहरू नपुगेको कुनै ठाउँ छैन होला होइन। अमेरिकाको हरेक सिटी होइन, नेपालको काठमाडौँको हरेक गल्ली भनौँ न हरेक ठाउँको विषयमा उनीहरूलाई विवरण छ होइन। अयुब, पावल र येशू जस्ता मानिसहरूको नाम तिनीहरू जान्दछन्। तिनीहरूसँग मानव प्राणीभित्र बास गर्ने सक्षमता हुँदछ र अन्य मानिसहरूलाई तर्साउन, निन्दा गर्न, चिच्याउने, चिल्ल्याउने, कराउने कुराहरूको लागि उनीहरूले मानिसहरूको घिच्रो प्रयोग गर्न सक्दछन् होइन। मर्कुस 5:7-12, मर्कुस 1:23-25 हामी पाउँदछौँ। त्यसपछि स्थानको आधारमा दुष्ट आत्माहरू असीमित हुँदछन्। तिनीहरू आत्मिक प्राणीहरू भएको हुनाले उनीहरू मानिसहरू जस्तो हुँदैनन् होइन, जो आफ्ना शरीरहरूमा सीमित हुँदछन्। जस्तो हामी चाहिँ यहाँ हाम्रो हलको क्यापेसिटी छ होइन, यहाँनिर कतिजना मान्छेहरू अटाउला म्याक्सिमम् होइन, 500 मुस्किलले होइन, सायद 500-600 जना होइन, खाँदी खाँदी कोची कोची बस्यो भने होइन, अथवा टाइटली राख्यो भने सायद अड्छन् पनि होला। तर हामी मानिसहरूसँग भौतिक शरीर छ होइन, तर दुष्ट आत्माहरूसँग त्यस्तो हुँदैन होइन। यही घरमै करोडौँ दुष्ट आत्माहरू पनि अटाउन सक्छन् कि, let's say for an example होइन, एउटा मानिसभित्र पनि करोडौँ दुष्ट आत्माहरू पनि अटाउन सक्छन्। जस्तो उदाहरण हामी के देख्छौँ, यो कुरा वास्तविकता छ कि जब हामी मर्कुस 5:9 हेर्छौँ भने त्यहाँनिर लिजन होइन, एउटा हुल नै दुष्ट आत्माहरू त्यस मानिसभित्र प्रवेश गरेका पाउँछौँ। तिमीहरूको नाम के हो भन्दाखेरि हामी नाम लिजन हो होइन, हामी धेरै छौँ, फौज हो भनेर उनीहरू भन्छन् होइन। फौज एउटा लिजनमा चाहिँ 5 देखि 6 हजार सैनिकहरू हुन्छन् भनेपछि एउटै मानिसभित्र 5 देखि 6 हजार दुष्ट आत्माहरू कसरी हटाउन सक्छ, इमेजिन। किनकि उनीहरूसँग मानव प्राण हुँदैन होइन, मानव शरीर हुँदैन, त्यही भएर उनीहरू अटाउन सक्छन्, उनीहरू आत्मिक प्राणीहरू। ओके, सो दुष्ट आत्माका साधारण कार्यहरू के के हुन्, अब हामी अलमोस्ट सिद्धाउन लाग्यौँ है त। ओके, दुष्ट आत्माहरूले शैतानले दिएका आज्ञाहरू पुरा गरेर उसलाई सहायता गर्दछन्। उनीहरू ऊप्रति समर्पित हुन्छन् र उनीहरू शैतानसँग र एकअर्कासँग एकतामा हुँदछन्। मत्ती 12:24-26, प्रकाश 12:7 होइन। अनि शैतानसँग कत्रो ठुलो युनिटी छ होइन, येशू ख्रीष्टले त्यो विषयमा चाहिँ कुरा गर्नुहुन्छ। त्यति युनिटी त चर्चमा पनि छैन, इमेजिन that होइन। उनीहरूसँग यस्तो युनिटी छ, उनीहरूसँग यस्तो एकताबद्ध छ, मतलब त्यो फल्स युनिटीलाई अत्यन्तै राम्रोसँग होइन शैतानको इक्जाम्पलद्वारा दिन सकिन्छ। जब मानिसहरू झुटो एकतामा बाँधिन खोज्छन् भने उनीहरूसँग शैतानको जस्तै एकता हुन्छ, उनीहरू जस्तो एकता कोही पनि हुन्न, उनीहरूमा जस्तो प्रेम, उनीहरूमा जस्तो मेलमिलाप, ओहो जस्तो लाग्छ, तर it's a false unity. तर खासमा शैतानबाट केही कुरा सिक्न सकिन्छ भने उनीहरूबाट हामी सायद युनिटी सिक्न सक्छौँ कि I don't know होइन। तर let's say कि उनीहरूसँग ठुलो युनिटी छ, उनीहरूसँग विभाजन छैन भनेपछि कति मण्डलीमा हुनुपर्ने हो, कति परमेश्वरको राज्यमा हुनुपर्ने हो होइन र, कल्पना गर्न सक्छौँ त्योभन्दा बढी। ओके, सो दुष्ट आत्माहरूले संसारका अगुवाहरूको केही सोचहरू र कार्यहरूलाई प्रभावित पारेको हुन्छ। ओके, दानिएल 10:13-20 होइन, तपाईँले हेर्नुहोस्। दुष्ट आत्माहरूले झुटो धर्महरूलाई बढुवा दिन्छन्, भजन सङ्ग्रह 106:36-38 होइन। दुष्ट आत्माहरू अनैतिकता बढुवा दिन्छन्, एफसी 2:1-3। दुष्ट आत्माहरूले मानवीय मन र शरीर ग्रसित गर्न सक्दछन्, मत्ती 12:22 होइन। अनि अन्य पदहरू हामी देख्दछौँ। ओके, सँगै यहाँनिर छ, यसलाई पनि पढ्नुहोस् तपाईँहरूले। दुष्ट आत्माहरूले तन्त्र मन्त्र, टुनामुना, त्यसपछि लागु औषध, यस्ता कुराहरूलाई प्रयोग गर्छन्। अनि बाइबलले यो विषयमा चेतावनी अनि यसलाई दण्डित गरेको हामी पाउन सक्दछौँ। जस्तो तन्त्र मन्त्र भनेको चाहिँ अकल्ट भनेको छ, OCCULT होइन, यो एउटा ल्याटिन शब्द हो जसको अर्थ लुकेको, गुप्त वा रहस्यमय कुरा भन्ने हुँदछ। यसमा कालो जादु, तन्त्र मन्त्र, टुनामुनाहरू आदिको प्रयोग समावेश हुँदछ। ओके, अब बाइबलले यस्तो कुराहरूलाई दण्डित गर्दछ, जस्तो भाग्य हेर्ने कुरा होइन, हात हेर्ने होइन, ज्योतिषी कहाँ जाने, हात हेर्ने होइन, हात देखाउने, यर्मिया 28:9, 8 र 9 होइन, यर्मिया 29:8 र 9। त्यसपछि ज्योतिष शास्त्र, राशिफल, शुभ दिनहरू, शुभ कि अशुभ होइन, घटनाहरू, ताराहरू जान्ने, पढ्ने, यी सबै दुष्टात्मक कामहरू। ओके, यर्मिया 47:13 र 14 हामी देख्दछौँ। त्यसो भनेको छ बोक्सीहरू, आत्मा खेलाउने वा आत्मा उतार्ने जादुए शक्तिहरू भएकाहरू, प्रस्थान 22:18, लेवी 19:31 होइन, यही नै अक्षर छ, यी शब्दहरू छन् होइन, यही पढ्दैछु होइन, बाइबलमा छ। ओके, सो मलाई लाग्छ यी वास्तविक हुन्। ओके, दुष्ट आत्माहरूले यी कुराहरूलाई गर्छन्। ओके, सो हामी कुनै पनि हिसाबले यसलाई होइन भनेर भन्न सक्दैनौँ। ओके, ओके, टुनामुना गर्ने, कालो जादु, शराब बोक्ने, ओके, अब यस्ता थुप्रै कुराहरू छन्। ओके, तपाईँहरूले पढ्न सक्यो। सो व्यवस्था 18:10-11। त्यसपछि लागु औषधहरू पनि जोडिएको छ होइन। लागु औषधको प्रयोगद्वारा दुष्ट आत्माहरूले अझ सजिलै मानवीय मनहरूलाई प्रभावित पार्दछन् र नियन्त्रण गर्दछन्।
खराब लागु औषधको प्रयोग र तन्त्र मन्त्र बीचको सम्बन्ध ग्रिक शब्द फार्माकिया भन्ने शब्दको प्रयोगबाट देख्न सकिन्छ, जहाँबाट आज हामीसँग अङ्ग्रेजी शब्द फार्मेसी भन्ने छ, होइन नि। यही नै शब्द टुनामुनाको लागि ग्रिकमा प्रयोग गरेको छ। जस्तो टुनामुना र फार्मेसीसँग के सम्बन्ध छ भन्दाखेरि यो लागु औषधहरू चाहिँ के हो भन्दा हाइडोज मेडिसिनहरू हो कि, जसलाई मानिसहरूले लिने गर्दछन्। अनि त्यही ग्रिकमा फार्माकिया भनेको टुनामुना हो, अनि त्यही नै यहाँ चाहिँ औषधि पसलमा फार्मेसी भन्छ नि होइन, अनि त्यही शब्द चाहिँ फार्मेसी भन्ने शब्द अङ्ग्रेजीमा अहिले आएको हामी पाउँदछौँ। त्यसको मतलब यो हो कि लागु औषधको गलत प्रयोगले टुनामुनामा भूमिका खेल्दछ। ओके, सो लागु औषध पिएको व्यक्ति, लागु औषध सेवन गर्ने व्यक्ति होइन, उनीहरूले साधारण रूपमा शारीरिक रूपमा केही इन्जेक्ट गरिरहेका छन् भने उनीहरू लिटरल्ली उनीहरूलाई दुष्ट आत्माले भनौँ न सताएको हुनसक्छ। मतलब दुष्ट आत्माले उनीहरूलाई, I don't know, that's truth होइन, अनि यो कनेक्टेड छ होइन, टुनामुनासँग उनीहरू सम्बन्धित भएको हामी पाउँछौँ। किनकि गलाती 5:15-20 तपाईँले हेर्न सक्नुहुन्छ होइन। ओके, सो यो सबै होइन यहाँ भएको शब्दहरूलाई होइन, ग्रिक शब्दहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ होइन, कि कुनै न कुनै हदमा यो कनेक्टेड छ भनेर मैले तपाईँलाई भन्नु खोजेको। ओके, अब के अर्को प्रश्न छ होइन, के विश्वासीहरूलाई दुष्ट आत्मा लाग्न सक्छ? ओके, तपाईँलाई थाहा छ। ओके, कसरी लाग्न सक्दैन? ओके, पहिलो कोरिन्थी 6:19 र 20 अनुसार यो चाहिँ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वरको पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। अनि यो शैतानको सम्पत्ति होइन, ओके, तपाईँको शरीर यो तपाईँको सम्पत्ति पनि होइन, यो कसको सम्पत्ति हो? प्रेरित 20:28 परमेश्वरको सम्पत्ति हो। ओके, तपाईँको शरीर होइन। कतिपल्ट म सोच्छु कि म मेरो हो होइन, म मेरो कहाँ हो, म येशू ख्रीष्टको हो होइन, म आफ्नै पनि होइन होइन, अनि हामी चाहिँ ख्रीष्टका सम्पत्तिहरू हौँ। ओके, सो एउटा विश्वासी दुष्ट आत्माबाट शोषित चाहिँ हुन सक्छ। ओके, ऊ दुष्ट आत्माद्वारा पोजेस होइन, डिमोन पोजेस्ड हुन सक्दैन, तर दुष्ट आत्माद्वारा शोषित अथवा सताइन सक्दछ। अनि दोस्रो कोरिन्थी 12:7-10 हामी हेर्छौँ भने प्रेरित पावलको विषयमा हामी पढ्छौँ, जसलाई चाहिँ शैतानको दूतले समस्या ल्याइरहेको थियो होइन। अनि प्रकाशको भरिपूरीको कारणले गर्दा नापभन्दा बढी नफुलो भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो होइन। पावलले एउटा भन्छ नापभन्दा बढी नफुलो भनेर त्यो मलाई मुक्काले हान्नको निम्ति दियो होइन। अनि पावललाई होइन शैतानको दूतले सताइरहेको थियो होइन। अनि हामीलाई पनि सताउन सक्छ होइन, हामीलाई मुक्काले हान्न सक्छ, अयुबलाई जस्तै हाम्रो जीवनमा शरीरमा रोग ल्याइदिन सक्छ, दुःख कष्ट ल्याइदिन सक्छ परमेश्वरको अनुमतिमा, तर ऊ हामीभित्रै पसेर हामीलाई नियन्त्रण गर्न भने सक्दैन। ओके, अब अविश्वासीका लागि दुष्ट आत्मा लाग्नुको अर्थ के हो त? ओके, दुष्ट आत्मा सबै मानिसहरू र पशुहरूलाई लाग्न सक्दछ। यो भनेको अविश्वासीको सन्दर्भ होइन, पशुभित्र पनि दुष्ट आत्मा, सुँगुरभित्र दुष्ट आत्मा पसेको हामी देख्न सक्दछौँ। त्यसो मतलब अहिलेको सुँगुरहरूमा पनि दुष्ट आत्मा छ भन्ने होइन। ओके, मानिसहरूले कतिपल्ट त्यो भनेर सुँगुरको मासु नै खाँदैनन् होइन, ठिकै छ, अब त्यो नखानेलाई हामी खाने पनि सक्दैनौँ। ओके, लाग्नुको अर्थ के हो भन्दाखेरि दुष्ट आत्मा तिनीहरूभित्र रहेर व्यक्तिलाई निर्देशन गर्नु, नियन्त्रित गर्नु होइन, उसको कन्ट्रोलमा होइन राख्नु। अनि दुष्ट आत्मा लाग्नु भनेको त्यतिखेर हो जब दुष्ट आत्मा अविश्वासीभित्र रहन्छ, जसले नयाँ जन्म पाएको छैन, अनि दुष्ट त्यो व्यक्तिभित्र चाहिँ ऊ होइन प्रवेश गर्ने गर्दछ। ओके, सो त्यो कुरा हामी देख्दछौँ। र दुष्ट आत्माका गतिविधिले एउटा व्यक्तिको सोचहरू र कार्यहरूमा अवरोध गर्दछ। अनि थुप्रै कुराहरू छन्। ओके, सो तर दुष्ट आत्मा लागेको मान्छेहरूलाई हामीले हेल्प गर्न जरुरी छ। कसरी हामी हेल्प गर्न सक्छौँ? ओके, येशू ख्रीष्ट कैदीहरूलाई छुटकारा गर्न आउनुभयो। ओके, सो हामी येशू ख्रीष्टको नाम लिन्छौँ होइन, उनीहरूलाई प्रार्थना गर्छौँ। ओके, सो धेरै तरिकाहरू छन्। ओके, उनीहरूलाई छिनोफानो गर्ने। ओके, सो एउटा व्यक्ति जसलाई दुष्ट आत्मा लागेको छ र परमेश्वरका मानिसहरूको उपस्थितिको वरिपरि त्यो छ भने, जहाँ प्रार्थना, प्रशंसा, परमेश्वरको वचनको सेवकाई छ भने दुष्ट आत्माले त्यस्ता मानिसहरूको जमघट मन पराउँदैन र धेरै पटक यसले छोड्दछ होइन। पहिलो शमूएल 16:14-13। ओके, सो राम्रो एउटा तरिका भनेको जहाँ हामी परमेश्वरको उपस्थितिलाई पाउँछौँ, ओके, त्यहाँ चाहिँ दुष्ट आत्माको उपस्थिति हुँदैन होइन। सिम्पली हामी परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्छौँ अनि त्यहाँ चाहिँ दुष्ट आत्मा टिक्न सक्दैन। ओके, त्यहाँ दुष्ट आत्माको गतिविधिको कडा मुद्दाहरू पनि हुन्छन्, जसलाई धेरै प्रार्थना आवश्यक पर्दछ। येशू ख्रीष्टले भन्नुहुन्छ यस्तो प्रकारको चाहिँ प्रार्थना र उपवासबाट मात्रै निस्कन्छ। अनि कतिले यो अर्थमा पनि व्याख्या गर्छन् कि यो चाहिँ अविश्वास हो भनेर होइन, जो चेलाहरूमा थियो, र प्रार्थना र उपवासबाट त्यो निस्कन्छ। अब यसको व्यवहारिकतालाई हामी लिन सक्छौँ। अवश्य पनि कति प्रेजिस्टेन्ट हठी होइन दुष्ट आत्माहरू हुन्छन् होइन, अनि तिनीहरूलाई हामी होइन सिरियस भएर ओके हामी प्रार्थना गर्न सक्छौँ। मेबी हामी त्यो व्यक्तिको लागि फास्टिङ प्रेयर गर्न सक्छौँ, it's good होइन, परमेश्वरले भन्नुहुन्छ हामी बस्न सक्छौँ फास्टिङ, ओके, त्यसको लागि कुनै बाधा अडचन छैन, ओके, त्यो कुरा हामी सिकाउँदैनौँ भन्ने होइन, हामी सिकाउँछौँ, ओके, तपाईँहरू बस्न सक्नुहुन्छ, ओके। सँगै त्यो व्यक्तिको लागि हामी केयर गर्छौँ, त्यो व्यक्तिलाई हामी ख्रिस्टमा ल्याउन सक्छौँ, उसको जीवनमा हामी सहायता गर्न सक्छौँ होइन, अनि हामीले गर्ने कामहरू गर्न सक्छौँ। अनि येशू ख्रिस्टले अधिकार दिनुभएको छ, येशू ख्रिस्टले दुष्ट आत्माहरूलाई निकाल्नुहुन्छ। ओके, अब अन्तिममा दुष्ट आत्माहरूको गन्तव्य के हो? परमेश्वरले यी पतित स्वर्गदूतहरू विरुद्ध पहिले नै न्याय घोषणा गरिसक्नु भएको छ। तिनीहरू सधैँका लागि शैतानसँगै र अविश्वासीहरूसँग आगोको भट्टीमा गएर अन्त हुनेछन्। ओके, मत्ती 25:11 र प्रकाश 20:10-13। ओके, सो यही नै उनीहरूको डेस्टिनी हो। ओके, यहीँ नै गएर उनीहरू अन्त हुनेछन्। ओके, यहीँ छेउ नै अब हामी कक्षालाई समाप्त गर्दैछौँ। ओके, 1 घन्टा 30 मिनट। ओके, सो आजको क्लास परमेश्वर हामी धन्यवाद दिन्छौँ क्लासहरूको निम्ति र हामीले SOD 1लाई कम्प्लिट गरेका छौँ प्रभु। र यो एउटा सर्वे हो, यहाँ हामीले जस्ट ओभरभ्यू पाएका छौँ परमेश्वर। र यी शिक्षाहरूमा अझ हामी गइरहन सकौँ, जहाँ जुन क्षेत्रमा हामीलाई अझ बढी शिक्षाको आवश्यकता पर्छ प्रभु, त्यहाँ हामीलाई अझ थप अध्ययन गर्नलाई सहायता गर्नुहोस्। र सँगै यो सेमेस्टर अब हामी क्लोजिङमा छौँ परमेश्वर, र हामीलाई आशिष गर्नुहोस् इक्जामहरू दिनलाई। र परमेश्वर हामीले जानेका कुराहरू लेख्नलाई सहायता गर्नुहोस्। सँगै केही कुरा हामीले बिर्सेका छौँ, हामीलाई आउँदैन, हामीले जानेका छैनौँ भने परमेश्वर तपाईँले सिकाउनुहोस् प्रभु। र यदि यो इम्पोर्टेन्ट छ भने परमेश्वर, महत्त्वपूर्ण यो कि हामी परमेश्वरको शिक्षालाई, डक्ट्रिनलाई हाम्रो हृदयमा राख्न सकौँ। यो हाम्रो पेपरमा होइन अथवा कुनै पानामा छापिएको कुरा मात्र नहोस् प्रभु, तर वास्तवमै हामी डक्ट्रिनका मानिसहरू बन्न सकौँ प्रभु। हामीलाई खाँटी शिक्षामा स्थापित गर्नुहोस् र सर्वे अफ डक्ट्रिनलाई हामी तपाईँको हातमा राख्छौँ, भाग 1 र नेक्स्ट सेमेस्टर हामी भाग 2 मा हुनेछौँ प्रभु। ती समयहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ र आशिष माग्छौँ येशू प्रभुको नाममा र सबैले भनौँ आमेन। हजुर, ल परमेश्वरले तपाईँलाई आशिष दिनुहोस्। SOD 1 finished. Okay, अब SOD 2 हामी चाँडै सुरु गर्नेछौँ। Okay, so God bless you. तपाईँहरूको समय राम्रो होस्, फाइनल एक्जाम राम्रोसँग दिनुहोस्। ओके, यो म्यान्डेटरी मात्र होइन, एटलिस्ट तपाईँले केही लेख्नुहोस्। ओके, सो पासै हुने, पास भए हुने सङ्घर्ष गर्छु भन्दा पनि जस्ट लेख्नुहोस् होइन, कुनै कुरा छुट्छ भने that's okay होइन, गड is gracious होइन, अनि परमेश्वरले हामीलाई पनि अनुग्रही हुन सिकाउनु भएको छ, तर लेख्नुहोस् ओके, एटलिस्ट इक्जाम चाहिँ दिनुहोस्। ओके, सो यसले तपाईँहरूलाई हेल्प गर्नेछ होइन। पछि यस्तो होस् कि ओके दिनुहोस् होइन, कुनै समय तपाईँले आफ्नो इक्जामको पेपर भेट्टाउनु भयो अनि कुनै समय गएर हेर्नु भने ओ I did good and you know A plus होइन, सो एफ होइन नहोस् होइन। ओके, सो एटलिस्ट म पछि गर्दा ए प्लस ए होइन देख्न पाऊँ कि। सो राम्रो गर्नुहोस्। ओके, आमेन।